मलाई चाहिँ त्यो भइरहेछ कि सर, विगत 2-3 दिनदेखि अब क्युरियोसिटी भइरहेछ, अब के हो, कहाँसम्म यसको यात्रा अहिलेलाई यो विशेष गरी। अब हुन त तपाईँले फेरि अब इन्टरडे करेक्सन अघि नै भनिहाल्नुभयो, अब सेक्टर सिफ्टको कुराहरू छँदैछ। यसले अब इन्डेक्सलाई चाहिँ के पार्ला, कसो पार्ला, नेगेटिभतिर कतिको, पोजिटिभतिर कतिको हुनुहुन्छ?
एकछिन है, तपाईँलाई पनि मैले रोकेँ है।
यो कुरा अलिकति ओभरअल।
यहाँ पछाडि एकवटा अन्जान मित्रजी हुनुहुन्छ, उहाँलाई ब्लक गरेर मैले रुमबाट निकालेँ है।
हस् सर, धन्यवाद।
मैले ग्राहक खोज्न आउनु पर्दैन बाबु, तिमी जस्ता ग्राहक थुप्रै छन् हामीसँग है। ल सरी है, कन्टिन्यू गर्नुहोस् सर।
होइन सर, त्यो अब सोध्न मिल्ने कि नमिल्ने त्यो पनि मैले सोचिनँ। I think सोध्न त मिल्छ होला, त्यही हो करेक्सनकै अघि पनि फेरि पनि कुरै भयो, कतिको सम्भावना।
अब म यसलाई अलिकति सिम्पलमा तपाईँको क्वेसनलाई आन्सर गरौँ।
हस् सर, हस्, म यति बोलिनँ, यति नै हो, म अब सुनेर बस्नु।
होइन, मैले बुझेँ हजुरको मनको कुरा, मैले बुझेँ, त्यही मेरो मनमा पनि चलिरहेछ। त्यसले हामी सबै लगानीकर्ताको मनमा एउटै कुरा चलिरहेछ राइट now है, कि करेक्सन कहिले आउँछ, म करेक्सनमा फसेँ भने के हुन्छ, राइट? क्वेसन यही हो।
एक्ज्याक्टली।
भोलि मैले बाई गरेँ भने म करेक्सनमा फसेँ भने मेरो के हुन्छ, यही डर हो, राइट? अब हेर्नुहोस्, दुई थरीको इन्भेस्टर्स हुन्छ, एउटा सर्ट टर्म, एउटा लङ टर्म। सर्ट टर्मलाई हामी ट्रेडर भनिदिन्छौँ, लङ टर्मलाई हामी इन्भेस्टर्सको रूपमा बुझिन्छ। जसको टाइम फ्रेम 6 महिनाभन्दा बढी हुन्छ त्यसलाई म लङ टर्म भन्छु। हुन चाहिँ यसको परिभाषा अलग अलग किताबमा अलग अलग पाउनुहुन्छ, तर कसैले यदि 3 दिनदेखि तपाईँको 6 महिनासम्म कारोबार गर्छ भने त्यसलाई सर्ट टर्म भन्छौँ हामी। अब हाम्रो नेप्सेले सर्ट टर्म र लङ टर्मलाई 1 वर्षमा तोकेको छ। 1 वर्षसम्म सर्ट टर्म, 1 वर्षभन्दा बढी long term. Capital gain tax पनि त्यही आधारमा निर्धारण गरेको छ है। सो म के बुझाउँछु भने तपाईँलाई एकदम सिम्पल कुरा बुझाउँछु। मोनिटरी पोलिसी शुक्रबार आउँछ, शुक्रबार केही न केही पोजिटिभ आउँछ, तर कहिलेकाहीँ के हुन्छ भने पोजिटिभ न्युज आएपछि पनि मार्केट झर्दो रहेछ, करेक्सन आउँदो रहेछ। किनभने मान्छे एन्टिसिपेसनमा बाई गर्दै जान्छ र न्युज आएपछि फुस हुन्छ। यो थुप्रैपल्ट मैले देखेको छु। त्यसैले हामीले के बुझ्नु पर्यो भने तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो, अलिक लङ टर्म हुनुहुन्छ भने तपाईँले यस्तो बजारमा 2-3 दिन पर्खेर इन्भेस्ट गर्नुहोस्। यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले 2500मा किन्नुहोस् वा 2400मा किन्नुहोस्, खासै फरक छैन। भोलि तपाईँ 2500मा किन्नु भएको छ र करेक्सन आएर 2400 2300 आए पनि तपाईँलाई चिन्ताको विषय छैन। ओभरअल मार्केट बुलिस ट्रेन्डमा छ, यो तपाईँको अब बियरिस जानै सक्दैन। जुन हिसाबले यसले फोर्थ गियर हानेको छ, मलाई लाग्छ यदि मोनिटरी पोलिसी अझै राम्रो आयो भने फिफ्थ गियरमा पनि जान सक्छ। सो यो कुरालाई हामीले बुझ्नु पर्यो। हामी यदि ट्रेडर हो भने 2 दिनको ट्रेडिङ नगरौँ, हामी इन्भेस्टर हो भने हामी यो 2 दिनमा पनि बाई गर्न सक्छौँ। अब बाँकी कुरा पोलिसी के आउँछ र त्यसको इम्प्याक्ट के हुन्छ, यही क्लब हाउसमा हामी आएर आकलन त गरिहाल्छौँ नि, हामी त्यसको इफेक्टहरू त हामी बुझिहाल्छौँ। मैले जुन बेला भनेको थिएँ धरतीभित्र धेरै इनर्जी आइसकेको छ, यसले भोल्केनो आउँछ भन्ने कुरा भनेको थिएँ, एकैचोटि इरप्ट हुन्छ, मैले यही शब्दहरू बोलेको थिएँ होइन 2000को बेलामा। जसरी भूकम्प आउँछ त्यो इनर्जी रिलिज हुन्छ कि टेक्टोनिक प्लेटहरू टक्राउँछ अनि त्यो तपाईँको कति एटम बमको इनर्जी रिलिज हुन्छ एकैचोटिमा। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने हामी ट्रेडर हो भने हामी 2 दिन छोडिदिउँ, हामी इन्भेस्टर हो भने हामी भोलि पनि किन्न सक्छौँ, भोलि 100 पोइन्ट बढ्दा पर्सि पनि किन्न सक्छौँ, तपाईँलाई स्पष्ट गरिदिन्छु होइन। अरू अब अझै फर्दर जाउँ, अब तपाईँले के बुझ्नु पर्यो भने हामी एज ए इन्भेस्टर वा एज ए ट्रेडर बोथ होइन, हामी लैलैमा लागेर यदि हामी हाई क्यापमा छिरिसकेका छौँ भने प्रफिट बनिसकेको छ, त्यहाँबाट निस्किएर लो क्यापमा फिर्ता जानुस्।
बेसिक्समा फिर्ता फर्किनुहोस्। यदि फर्किनु भएन भने, यदि हाई क्याप एकचोटि साइडवेजमा गयो भने त्यसलाई त्यो साइडवेजबाट निकाल्न धेरै दम चाहिन्छ। त्यो बुल मार्केटले मात्र सक्छ, व्यक्तिले गर्न सक्दैन। किनभने हामी एज ए लो क्यापमा साइडवेजमा जब जान्छ नि एउटा स्क्रिप्टलाई, त्यहाँबाट हामीलाई निकाल्न 12 बजिहाल्छ। भनेपछि हामीले कसरी बुझ्नु पर्यो भने यदि हामीसँग तिनवटा कुरा छ, कुशल खेलाडी, लो क्याप, प्रमोटर सेयर अनलक नभएको भने तपाईँ भोलि किन्दा पनि त्यसको जतिसुकै नराम्रो पोलिसी आए पनि त्यो स्टक माथि नै जान्छ। र तपाईँले यदि हाई क्यापमा तपाईँ राम्रो पोलिसी आउँदा पनि साइडवेजमा पर्नुभयो भने तपाईँको पैसा सिद्धिन्छ। मैले क्लियर पारेँ केही कुरा? गुड लिसनरजी हुनुहुन्छ कि गइसक्नु भयो?
हजुर दाइ, म सुनिरहेको छु दाइ, एकदम क्लियर भएँ म चाहिँ।
हजुर,
एकदमै धन्यवाद हजुरको एन्सरको लागि। अब अरू साथीहरूको सरहरूको पनि होला क्वेसनहरू, भलाकुसारी गर्दै गर्नु न, सुनेर बस्छु सर। तर बुझेँ सर, ओभरअल मैले चाहिँ जति बुझ्न मेरो क्यापेसिटीले भ्याएँ त्यो अनुसार चाहिँ बुझेँ। हस्, धन्यवाद सर, यति राम्रो बुझाइदिनु भयो, क्लियर छ हजुर।
धन्यवाद हजुर, धन्यवाद।
हजुर चाहिँ समृद्धि फाइनेन्समा पनि हुनुहुन्छ र सर?
होइन, आज फन्ड अलिक बढी भएको थियो, त्यसै सर्किट लगाइदिएको, त्यति हो।
दाइ दाइ, एउटा कुरा सोधौँ न दाइ, घुमिफिरी सबै फाइनेन्स छिर्नुहुन्छ होइन?
ब्याङ्कको पनि कुरा गर्नु।
होइन, यस्तो हुन्छ नि कहिलेकाहीँ हिँड्दा हिँड्दा कोही साथीले भन्छ ल मेरो घर आइज चिया खान, छिरिन्छ नि। अब साथीहरूलाई पनि सपोर्ट गर्नु पर्यो, चिया खान छिरेको।
अनि जियुएफएल को पालो आउँदैन के सर?
घुमी घुमिफिरी सबै फाइनेन्सको घरमा, ए सबै साथीको घरमा छिर्नुहुन्छ?
हेरौँ न हजुर, माया सबैले गर्यो भने सबैको घरमा छिरौँला।
त्यही त, साथीभाइको घरमा।
जियुएफएलमा के?
हजुर,
जियुएफएलमा चाहिँ।
दिपेन्द्र सरसँग बोल्न खोजेँ हो। उहाँले भन्नुभएको बाचा पुरा हुँदैछ जस्तो लाग्छ, त थाहा छैन। अब अन्त यहाँ सत्यवादी हरिश्चन्द्र पनि छैनन्, धर्मराज थापा पनि, धर्मराज स्वयं धर्मराज पनि छैनन्। तर उहाँले चाहिँ पुरा गर्दै गरे जस्तो लाग्छ, किनभने हरेक फाइनेन्सहरू 1000 माथि यो बुलमा पुग्छ भन्नुभएको थियो र एउटाले त 1200 पनि कटाइसक्यो। तर अपेक्षा विपरीत है दिपेन सर, यो मेरो व्यक्तिगत क्वेसन है, यसमा तपाईँले क्वेसनलाई इग्नोर पनि गर्न सक्नुहुन्छ if you don't like. अरू सबैले चाहिँ यो गुफल चाहिँ पहिलेदेखि 1504 पुऱ्याउँछु भन्नुभएको थियो। हुन त सरप्राइजिङ गेम पनि होला तपाईँसँग होइन, एनएफएसलाई पुऱ्याइदिनु भयो। खासमा हुन त भन्न मिल्दैन होला, खासमा के हो सर यो मजाको यो रमाइलो त भइरहेछ होइन, केही कुरा भन्नुहुन्छ यसबारेमा?
म भन्छु हजुर, एकदम क्लियर भन्छु तपाईँलाई, केही कुरा नढाँटिकन बोल्छु। मैले 7वटा स्क्रिप्टको नाम ल्याएको थिएँ जसमा म छु, ल्याएको थिएँ, डे वानदेखि ल्याएको छु। त्यसमा कसैलाई डाउट छ?
Yes sir, no doubt sir.
छैन। 7वटाको 7वटा स्क्रिप्ट करिब करिब डबल भइसक्यो, कुनै 3 गुणा भयो, कुनै 4 गुणा भयो आफ्नो लो भन्दा, होइन? एउटा त करिब करिब 6 गुणामा छ अहिले। अब हेर्नुहोस्, सबै कुरा बोल्दाखेरि एउटा सोसल प्लेटफर्ममा मैले मेरो इन्ट्रेस्ट पनि प्रोटेक्ट गर्नुपर्छ। के हुन्छ भने यो पल्टको गोर्खा कुन हुने हो वा यो पल्टको राजा कुन स्क्रिप्ट हुने हो, त्यो त मैले डिसाइड गर्नुपर्छ नि पहिलेदेखि। र त्यही अनुसार मैले त्यो एकुमुलेसन फेजलाई पुरै लामो प्रोलङ गरेर लगेको हुन्छु है। अब सातैवटालाई त मैले 5000, 6000, 7000 पुर्याउन सक्दिनँ, तर कुनै एउटामा त्यस्ता गुणहरू देखेँ, 36 गुण सम्पन्न भएको जसरी हुन्छन् नि, त्यसरी कुनै एउटामा त्यस्तो गुण देखेँ कि यसलाई हामी गर्न सक्छौँ। अब त्यसलाई नै मैले सुरुमै पुरै खोलिदिएको भए मैले सस्तोमा सेयर पाउँथेँ र मैले 500मा पनि एनएफएस किन्न भन्दा मान्छेहरूले टोपी नै भनेर मेरो मजाक उडाएको छ। अब जहाँसम्म गोर्खाको सवाल छ 1504 त्यो पुरा हुन्छ। जहाँसम्म तपाईँको सबै फाइनेन्स 1000 रुपियाँ यो बुलमा त्यो पनि पुरा हुन्छ। जहाँसम्म एउटा स्टक 5000 पुग्छ त्यो पनि पुरा हुन्छ। भनेपछि यो भन्दा बढी स्पुन फिडिङ गर्न सकिन्न एउटा सोसल प्लेटफर्ममा। अब यो भन्दा बढी स्पुन फिडिङको लागि के त मसँग इन्टर्न गरेर जबै गर्नु पर्यो, तिनीहरू मसँग बसेर गफ गर्छन्, मेरो स्ट्राटेजी म खुल्ला रूपमा बोल्छु, खुल्ला रूपमा उहाँहरूलाई बुझाउँछु, खुल्ला रूपमा हामी सँगै हिँड्छौँ। अब यो प्लेटफर्ममा जति बोलेको छु त्यसमा त यति विरोध आउँछ। तपाईँहरूले हेर्नु भएन एनएफएस 800 रुपियाँ हुँदा कतिवटा क्लब हाउस खुल्थे, यल दरबारदेखि लिएर बन्टुसम्मले टोपी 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 600मा आउँछ, 60 रुपियाँमा आउँछ, 10 रुपियाँमा आउँछ भनेर तपाईँको टपिक राखेर नै कुरा गरेका थिए। भनेपछि यो भन्दा बढी म कसरी के गर्न सक्छु? ल मलाई उपाय बताइदिनुहोस् साथीहरू, म तपाईँहरूको लागि त्यति गर्न चाहन्छु। तर जति मैले गरेको छु मलाई लाग्दैन एउटा ठुलो इन्भेस्टरले योभन्दा बढी कसैको लागि गर्न सक्छ। धन्यवाद।
दाइ एउटा क्वेसन गरौँ न है। दाइले अघि भन्नुभयो नि अब हाई क्यापमा प्रफिट भइसकेको छ भने बुक गर्नुभयो भन्नुभयो होइन, यो पनि ठिक छ, हाई क्यापमा प्रफिट बुकिङ गरौँला। दाइले भन्नुभयो कि हाई क्यापबाट अनि फेरि निस्किन चाहिँ फेरि बुलै आउनुपर्छ भन्नुभयो होइन, अनि बुल यो होइन र दाइ?
हामी डेफिनेटली बुलमा छौँ अजितजी, हामी बुलमा छौँ र बुलको पनि एउटा राम्रो फेजमा छौँ। यसलाई तपाईँले कुनै हिसाबले इग्नोर गर्न मिल्दैन। तर साइडवेजमा त जान्छ नि, तपाईँको बुलमा पनि एउटा हाई क्यापमा कतै न कतै गएर साइडवेज जान्छ। स्क्रिप्ट कन्टिन्युस माथि जान सक्दैन, लो क्याप त जान सक्दैन, हाई क्याप कसरी जान्छ? भनेपछि त्यो साइडवेज जब छिर्छ नि अनि त्यो बुलले मात्र निकाल्छ। अब बुलले कतिपल्ट निकाल्छ? एउटा पुरी बुलले एकपल्ट दुईपल्ट, तबसम्म बुल सकिने बेला हुन्छ। तपाईँले डबल मात्र बनाएर बस्नु भएको छ र सबैले 10-10 गुणा बनाएर निस्किसकेको छ। तपाईँ आफूलाई विनर मान्नुहुन्छ कि त्यहाँ लुजर मान्नुहुन्छ भन्नुहोस् त?
हजुर दाइ, मैले बुझेँ।
मेरो त डबल भएको छ सर अहिले।
हजुर दिपेन्द्र दाई, जय सियाराम।
जय सियाराम साथी।
दाई सुन्नु न, के अरे माइन्ड नगर्नु, अस्ति दाइले चाहिँ क्लब हाउसहरूमा सायद दिनै पछि भन्नुहुन्थ्यो नि, पहिला आफ्नो सन्तानको ख्याल गर्नुपर्छ, त्यसपछि मात्रै अरूको ख्याल गर्ने हो भनेर। अनि त्यस्तै भयो, मैले नि अब सस्तो सस्तो रेटका पनि फाइनेन्सहरू म लगायत मेरा साथीहरूले त्यो अब जस्तो एसएफसिएल, पिआरओएफएलहरू लगभग लगभग
हजुर ठिक छ।
तिनीहरू जिएमफिल भयो, तिनीहरू आरएलएफएल उठाइरहेको थियौँ, अलिअलि अलिअलि सबै उठाइरहेको थियौँ। अनि त्यसपछि दाइले चाहिँ 2-3 दिन कन्टिन्यू त्यसो भनिसकेपछि हामीले चाहिँ सबै त्यसमा चाहिँ लगभग लगभग स्टप लसै हान्ने हो। 5 दिन अगाडि किन्ने थियो, हिजो मात्रै बेचेर चाहिँ अब लगभग लगभग अब दाइकै स्क्रिप्टहरूमा छिरियो भनौँ न जेन्युनली भन्दाखेरि। अनि त्यसपछि आज आएर फेरि जुन जुन चाहिँ स्टप लस गरियो त्यो चाहिँ नि हाई भयो होइन, बढ्यो लगभग एउटाले त हजुरको सर्किटै हानिदियो होइन। अनि त्यसपछि जुनमा चाहिँ नि दाइको चाहिँ आफ्नो चाहिँ ऊ भन्ने हिसाबले चाहिँ ऊ गरियो, त्यो चाहिँ नि झन् चाहिँ घाटामाथि घाटा घाटामाथि घाटा हुँदै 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 गइरहेको अवस्था भयो कि दाइ, के अलिकति कस्तो कस्तो लागिरहेछ।
त्यो राजाजीको चाहिँ किनेर हाम्रो दिव्यन सरको खातामा आएको हो र दाइको स्टक भने आफ्नै होला नि, आफूले लगानी गरेपछि के के हो?
मैले दाइलाई सोधिरहेको छु सर, दाइसँग एन्सर लिन चाहन्छु म। तपाईँ दाइले चाहिँ म यसमा यसमा छु भनेर भन्नुभयो होइन र?
त्यो त हो।
दाइ के एन्सर पाउनुहुन्छ? के भन्नु पाउनुहुन्छ?
दाइले यो योमा छु भनेर भन्नुभएको थियो भन्ने कुरा गरे नि दाइको भने हो र?
अब राजाजी
त्यो अर्थ दाइलाई सोधेको क्वेसनको आन्सर दाइले दिनुहुन्छ, अरूलाई के थाहा छ?
म स्पष्ट
केही हामीलाई पनि केही बुझ्नलाई मन लागेर दाइले सोधिरहेको हुनसक्छ।
स्क्रिप्ट पढ्ने बेलामा बहुत दुःख दिन्छ क्या, बहुत दुःख दिन्छ।
ल म दिन्छु आन्सर।
यति सजिलै कहाँ 10% सर्किट खान पाइन्छ र? बहुत दुख भोग्न पर्छ।
होइन, अलिकति बोली चाहिँ अलिकति दाइले खोइ अब के सोचेर भन्नुभयो। अब त्यस्तो मैले सुनेको थिएँ, सायद मैले रङ सुनेँ कि भन्ने कुरा दाइसँग क्वेसन हो मेरो।
अब सर म तपाईँलाई जवाब दिन्छु है। बेसिकली अहिले फाइनेन्समा म पाँचवटा फाइनेन्समा छु जसमा म ट्रेडिङ गरिरहेको छु, राइट। आज मैले एसएफसिएलमा पनि एकचोटि हात लगाएको थिएँ, बढी किता खाएको छैन, 80-90 हजार किता खायो होला बढीमा है। अब मेरो एसएफसिएलमा धेरै दिन बस्ने वा त्यसलाई 700 800 पुर्याउने त्यो कुनै मेरो टार्गेट छैन। कहिलेकाहीँ तल्लो लेभलमा भएको एउटा स्टकलाई हेल्प गरिदियो भने केही मेरो नजिकको साथीहरू त्यसमा हुनुहुन्थ्यो, त्यसैले मैले एसएफसिएललाई हेल्प गरिदिएँ र त्यो बाहेक त मैले कुनैमा पनि हेल्प गरेको छुइनँ मलाई जहाँसम्म थाहा छ। अर्को कुरा, तपाईँको जुन मेरा स्टकहरू छन्, जुन म जसमा छु होइन, हजुर त्यसमा आउनु भएको छ भने त्यसमा नोक्सान भएको होला जस्तो त एकछिन है म खोलेर हेरिहाल्छु। मैले आज धेरै मिटिङहरूमा बिजी थिएँ आफ्टर मार्केट। सिएफसिएल 608 रुपियाँ 5 रुपियाँ बढेर, जिएफसिएल 31 रुपियाँ 70 पैसा बढेर 682 रुपियाँ 10 पैसा, गोर्खा पनि 20 रुपियाँ बढेर 775 रुपियाँ 10 पैसा, आइसिएफसी पनि 16 रुपियाँ 50 पैसा बढेर 700 रुपियाँ, जेएफएल एउटा थाहा छैन बजारमा किन के ह्युमर छ, मान्छे बेच्छन्, एकचोटि मलाई अप्ठ्यारो भइरहेछ तर म तानिदिन्छु भनेर सोचेको छु, 718 रुपियाँ 20 पैसा होइन। त्यसपछि कुन छ मेरो एनएफएस 1209 रुपियाँ, टिएमएस नबिग्रेको भए सिन अर्कै हुन्थ्यो एनएफएसमा चाहिँ होइन। अब पिएफएल 13 रुपियाँ 40 पैसा बढेर 644 रुपियाँ, आइसिएफसी भने त हजुर 700 रुपियाँ 16 रुपियाँ 50 पैसा बढेर भनेको
त्यही त, सबै बढेको छ।
सबै बढेछ साथी। अब हजुरले मेरो सबै स्क्रिप्टमा यदि सर्किट खोज्दै हुनुहुन्छ भने त्यो गाह्रो छ। स्पेसल वान हुन्छ जुन चाहिँ अरूभन्दा छिटो दौडिन्छ, स्पेसल वान स्क्रिप्टहरू हुन्छ, त्यो हजुरहरूलाई थाहा छ मेरो सबैभन्दा फेभरेट र स्पेसल वान कुन छ होइन भने त्यसमा तपाईँले आज भएको छैन भने भोलि हुन्छ होला, भोलि नत्र पर्सि हुन्छ होइन, तर हुन्छ, हुने भइरहेको छ, त्यो चाहिँ क्लियर हुनु पर्यो है।
अनि सरले आजै स्टप लस गर्नुभएछ, भोलि लगाएर त कामै भएन नि दाइ।
होइन, उहाँले स्टप लस गर्नु भएको छैन, उहाँले किनेर राख्नु भएको छ, त्यो
अनि
गरेको छु दाइ, गरेको छु।
बढेन भन्नुभयो।
मैले हजुरलाई स्क्रिनसट गरेर प्राइभेटली मेसेन्जरमा हालिदिनु अथवा हजुर वाट्सएपमा हालिदिनु भने नि म हालिदिन्छु दाइलाई। हामीले गरेको छु दाइ।
मेरो राजाजी होइन,
अब किनभने अब यस्तो भयो क्या, साइड वाइजमा गइरह्यो।
अनि दाइले
अब दाइले चाहिँ के भन्नुभयो भने आफ्नो म योमा छु, अब यसमा दुइटामा अहिले तत्काललाई उ गरेको छु, अलिकति उ गरेको छैन। अब गोर्खा त अब हाम्रो त्यो ऊ भएपछि अब त्यसपछि गरौँला। पिएफएलमा अहिले तत्कालको लागि छैन, उठाउनु चाहिँ अलिअलि हल्का उठाइरहेको छु, सबै दिइरहेको छु।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब अरू अरू चाहिँ अब मेरो यो आफ्नो सन्तानको लागि पहिला नहेरी अब अन्त हेर्ने कुरै भएन नि भन्नुभयो। त्यसपछि आएर अरू अरू त साइडवाइजमा गइरहेछ, बढ्दै बढ्दैन बढ्दै बढ्दैन, 4-5 दिन भयो।
भोलि सर्किट लगायो भने के गर्ने दाइ?
अनि कतै मैले
भोलि सर्किट लगाउनु भएन नि त अब।
कतै मिस्टेक त गरिनँ भन्ने हिसाबले चाहिँ मैले हिजै स्टप लस नै गर्दै, स्टप लसै गर्दै लगभग घाटै खाएर, जस्तो एसएफसिएल मैले जेन्युनली भन्नुपर्दा
कुनमा मेरा स्क्रिप्टमा स्टप लस गर्नुभयो, मेरामा स्टप लस गर्नुभएको छैन
होइन नि भाइ, होइन नि। जस्तो अब एसएफसिएल भन्ने हजुरको जस्तो सबै थरी फाइनेन्स सबै थरी थियो होइन। अब जस्तो दाइकोमा मात्रै दाइले हात लगाएको मात्रै उ गर्नु पर्यो भन्ने हिसाबले चाहिँ अरू अरू
राजाजी। एक काम गर्नुहोस्, सुन्नुहोस्, मैले आज किनेको एसएफसिएल मेरो अफिस भोलि बिहान आउनुहोस् मार्केट खुल्नुभन्दा अगाडि, तपाईँलाई जति त्यसमा चाहियो मेरो एभरेज कस्टबाट तपाईँ लग्नु होला
हिजोको आज
त्यस्तो त किन गर्नु र दाइ, मैले भन्नु खोजेँ हजुर पोजिटिभ हुनुहुन्छ, केही छैन।
है। होइन के भयो त यार, सुन्नु न, म फेरि
तर कस्तो भयो भन्दाखेरि अब ल जेन्युनली भन्नुपर्दा एसएफसिएल र पिआरओएफएल मैले बेचेर जेएफएल किनेँ दाइ होइन। जेएफएल पनि फेरि हजुरको अब लगभग लगभग अब किने भन्दा धेरै नै तल आइसक्यो। अब 760 देखिको किनेको अब हजुर।
राजाजी जेएफएल को बारेमा बजारमा ह्युमर फैलाइरहेछन् कि दिपेन्द्र एक्जिट भयो। तपाईँले यदि हेर्नुभयो भने आज विभिन्न ग्रुपहरूमा जेएफएल को बारेमा नेगेटिभ प्रचारहरू गरिरहेको थिए। साना लगानीकर्ताहरूको सबैको एक्सेस छैन यसरी क्लब हाउसमा, उनीहरूले एक दिन पछि सुन्छन् हामीलाई युट्युबमा।
सो के हुन्छ भने कन्टिन्युस सप्लाई आएको आए हुन्थ्यो हुन्छ कि। आज म थुप्रैपल्ट कोसिस गरेको थिएँ मैले जेएफएलमा पनि, तर किनभने मसँग स्क्रिप्ट बढी छ, समय हुन्न, ल यो भइरहेको छैन यसलाई छोडौँ अर्कोतिर लागौँ भन्ने हुन्छ कि होइन। र तपाईँलाई म जेन्युनली भनिरहेको छु, तपाईँले यदि त्यस्तो गरेर आउनु भएको छ, तपाईँलाई त्यस्तो छ, एसएफसिएल मैले आज जति किता किनेको छु म तपाईँलाई किता र रेट बताइदिन्छु, रोक्नुहोस् एक सेकेन्ड है। एसएफसिएल को मेरो
दाइ मलाई दिन्न दाइ, म लिन्छु।
हजुरले सर्किटमै किन्नु भएको छ नि दाइले, सर्किटमै हो नि दाइले किन्नु।
ल भोलि जसलाई चाहिएको छ, भोलि जसलाई चाहिएको छ मेरो अफिस आउनु, म दिन्छु।
म त विराटनगरमा छु दाइ, हजुर विराटनगरमा हुनुहुन्छ भने
भएन म विराटनगर 78,000 किता किनेको छु 498 को एभरेजमा है साथी।
म लिन्छु दाइ 1000-1500 किता।
म पनि लिन्छु दाइ, म पनि लिन्छु। दिपेन दाइ, म पनि जान्छु यो कुरा सुनेपछि म पनि लिन्छु।
तपाईँको आजको एभरेजमा म लिन्छु तपाईँसँग, तर कसरी ट्रान्सफर हुन्छ?
म 20,000 किता किन्ने भएँ।
550को एभरेज छ। अब अझै एक दुई सर्किट लाग्यो भने सोचौँ।
ए भोलि केपीमा झारिदिन्छु अनि किन्नु भन्नु न हौ।
त्यही बरु भोलि बिहान यही रेट राख्नु दाइ, बरु ल आजको सर्किट रेटमै खाइदिउँला, तर भोलि बिहान खाना दिनुहुन्छ त दाइ एकछिनलाई?
म भोलि 10 किता खाँदिनँ भयो, अब तपाईँहरू खानुहोस् मजाले।
त्यही एक दिन सर्किट लगाइदिनु भयो, अर्को दिन मार्केटले नै सर्किट लगाइदियो, अनि कसरी खानु यस्तोमा?
अब मार्केटको मेरो भाइ
त्यसैले त आज जुन रेटमा दिनुभयो।
मार्केटको ठेक्का त मैले लिन सकिनँ, हेर्नुहोस् है।
अनि त तपाईँकोबाट तपाईँले भन्नुभयो नि दिनुहुन्छ, त्यो दिन्न बरु।
होइन यार, बचपनमा कुरा नगरौँ न हौ साथीहरू यार।
भोलि त मेरोमा आउनु पर्यो नि बाबा।
ए दाइ, तपाईँले दाइकैबाट किन चाहियो? तपाईँ आफै किन्नु न बजारमा।
होइन होइन, म दिन तयार छु। T+2मा जुन दिन मेरो खातामा आउँछ तपाईँ त्यहीँ बाहिर बस्नु होला, वान सर्ट दिइहाल्छु बाबा, किन टेन्सन गर्नुभयो त्यसरी?
सही हो दाइ, सही भन्नुभयो।
सन्डे
आजको रेटमा।
ए बाबा, तपाईँ एक काम गर्नु होला, म क्लब हाउसमा आउँछु त त्यहीँ आइहाल्नु होला, तपाईँको 2% तल बस्नु होला, म दिइहाल्छु, भएन?
लास्टमा जोक।
म पनि दिन्छु दाइ, म पनि दिन्छु आजको सर्किट रेटमा दाइ।
हजुर खुसी। किन यसरी सुन्नुहोस् नि, फेरि मैले भने यहाँ मैले यसमा 10 रुपियाँ नकमाए पनि साथीहरूलाई खुसी हुन्छ भने गरौँ न, के फरक पर्छ? यो 10 रुपियाँ थोरै जिन्दगी हो।
दिपेन दाइ, मेरो एउटा शब्दमा कुरो टुङ्गाइहालेँ दाइ।
हजुर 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 हजुर।
मलाई कुनै त्यो आग्रह पूर्वाग्रह केही होइन दाइसँग। मलाई चाहिँ जस्ट कस्तो लागेको भन्दाखेरि सबै फाइनेन्सहरू अब जस्तो लो रेटकाहरू पनि अलिअलि राखिरहँ न पोर्टफोलियोमा भन्ने हिसाबले यसो 6-8 हजार 10,000 6-8 हजार 10,000 किता प्रत्येक त्यही तरिकाले गरिरहेको थिएँ मैले। मेरो 100% जति छ सानो सानो छ पोर्टफोलियो, त्यस्तो ठुलो छैन।
राजाजी, राजाजी, म तपाईँलाई एउटा सल्लाह दिइहालौँ, यहाँ सल्लाह दिइहालौँ, एउटा सल्लाह दिइहालौँ, बुझ्नु पर्यो हजुरले, म तपाईँलाई सल्लाह दिइहाल्छु।
तपाईँले डिभाइड गरेको थियो। हजुर। हुन्छ, भइहाल्छ नि, हुन्छ। हुन्छ।
जुन फाइनेन्स मेरो फेभरेट छ, सबैभन्दा महँगो छ, त्यो पुरै भोलि किनेर बसिहाल्नुहोस्, चुप्प लागेर मात्र एक महिना बस्नुहोस्, पुग्छ।
हुन्छ दाइ, हस् हस् हस्, thank you. मैले चाहिँ के भन्नु खोजेँ भने जस्ट मेरो चाहिँ इन्टेन्सन मेरो के भन्दाखेरि दाइले चाहिँ म अब आफ्नो सन्तानको चाहिँ केयर नगरिकन थोरै अरूको सन्तानको केयर गर्न जाउँ त भन्ने ठ्याक्क बिज्यो क्या मेरो।
योभन्दा
भनेपछि त दाइ नभएको ठाउँमा त के चाहिँ ऊ हुने गर्ने हुँदो रहेनछ। मैले कतै मिस्टेक त गरिनँ, 2% मैले चाहिँ अरूमा गर्दाखेरि दाइको त सर्किट हान्ने भयो त भन्ने हिसाबले चाहिँ मैले चाहिँ हजुरको लागि एसएफसिएलकै कुरा गर्नुपर्दा हजुरको 400 501 रुपियाँ 29 पैसा डब्लुसिसी रहेछ। हजुरको 6 दिन कि 5 दिन अगाडि समथिङ किनेको, 479 पोइन्टमा किनेको थिएँ लगभग, त्यो डब्लुसिसी त्यति रहेछ। 475मा हिजो मात्रै बेचेँ क्या मैले। अनि प्रोफल हजुरको 66मा 63मा किनेर 44मा बेचेँ होइन।
सुन्नु नि राजाजी, राजाजी,
अनि त्यो गर्दाखेरि त हजुरको त अनि लास्टै लस भएर उता बिएफएलको।
जानु नै परेन, म यसरी बोल्दिनँ, यति बोलिसके पैसा राख्ने ठाउँ हुन्न, तपाईँ गर्नु होला नि, एक काम गर्नु होला, नोक्सान सबै मेरो।
हजुर।
29 दिनमा स्टप लस गर्नुभयो नि दाइ?
सुन्नु नि, तपाईँको 29 होइन एक दिन पनि तपाईँको लस हुन्न, छोड्नु नि त्यो कुरा होइन।
होइन, उहाँले 29 दिनमा स्टप लस गर्नुभयो नि भन्नु खोज्या।
अब राजाजीले बुझ्नुभयो होला, बुझ्नुभयो राजाजी?
बुझेँ बुझेँ दाइ, मैले एकदम बुझेँ।
म पनि थप्छु दाइ भोलि त्यसो भए।
मेरो इन्टेन्सन मेरो इन्टेन्सन हजुरले भने मैले बुझेँ, त्यही अनुसार म गर्छु पनि। तर मेरो इन्टेन्सन चाहिँ हजुरको कस्तो भन्दाखेरि दाइले यदि कतै चाहिँ त्यति मात्रै नभनिदिए भए मैले सायद हिजो नबेचे भए आज त साउ त उठ्ने रहेछ भन्ने कुरा मात्रै हो मेरो।
ए राजाजी, साउ किन उठाउनु पर्यो? पैसा राख्ने ठाउँ हुन्न भनिसके, अब कुरा सिद्धिएन हजुर।
अब साउको भाउ उल्टो अब एकैचोटि होइन।
ओके ओके दाइ, हस् सोधिहाल्छु सोधिहाल्छु।
कहाँ 2, 4, 5%मा अड्किनु भएको छ?
हुन्छ दाइ, हुन्छ, thank you.
फेरि मैले एउटा कुरा रिपिट गरेँ, मैले बोलेर कुनै पनि बाइङ र सेलिङ डिसिजन नगर्नु होला। यो सबै नलेज पर्पजको लागि कुरा गरिरहेको छौँ है।
हुन्छ दाइ, हुन्छ। मैले हजुरसँग त लगभग लगभग धेरै नै भयो हजुरकै चाहिने एउटा अनुकरण गरेर त्यही अनुसारले उ गरेर आएको। लगभग लगभग यत्रो मार्क अरू सेक्टर चलायमान हुँदाखेरि पनि 100% फाइनेन्सको मात्रै पोर्टफोलियो बोकेर के भन्छ फुल क्यास चाहिँ पोर्टफोलियो लगाएर बस्ने चाहिँ सायद म मात्रै हो कि जस्तो लाग्छ दाइ बेला बेलामा। दाइले एउटा के भनिदिनु भने पनि एकदम
तपाईँ यत्रो कुरा सुन्ने मान्छे, गफ चाहिँ फेरि तपाईँले बहुत दिनुभयो क्या। सरको स्क्रिप्ट चाहिँ एउटै छैन रे, फेरि फाइनेन्स 100% बोकी रे, कस्तो कस्तो कुरा गर्नुभएको तपाईँले? कि तपाईँ एकदम फेरि
फेरि स्टप लस गरे अरे।
कस्तो कुरा गर्नुभएको सर?
स्टप लस गरेर कस्तो कस्तो कुरा
तपाईँको नाम के हो सर? मैले तपाईँको एउटा स्क्रिप्ट छैन भनेर मैले कुन बेला भने? मलाई रेकर्ड सुनाउनु त एकचोटि। यो निराधार कुरो, यो तथ्यहीन कुरो नगर्नु न यो।
तपाईँले चारवटा नाम लिनुभएको के लिनुभयो? चारवटा नाम एउटै लिनुभयो?
म चाहिँ दङ परेँ कि खासमा।
चारवटा नाम सबै बाहेक बाहेक लिनुभयो कि तपाईँ ठुलो चटुवा हो कि तपाईँ धेरै तेल लिएको?
अब यो जेएफएलमा स्टप लस गरे रे, अब एसएफसिएल बढाइदिनु भयो, जेएफएल बढेन, त्यहाँ स्टप लस गर्नु पर्यो रे। हजुरको हातमा टिएमएस हुन्छ, एकजनाको भरमा हजुरले किन्नु बेच्नु भनेको हजुरको गल्ती हो कि होइन? कस्तो हावा हावा कुरा गर्नुहुन्छ यस्ता यस्ता मान्छेहरू देखेर
अनि अहिले भर्खर सरले भन्नुभएको 6 महिनासम्म त
त्यो होइन नि त,
चाहिँ।
सर्ट टर्म भनेर,
सबैजना तपाईँहरू त बाटो हुँदैन नि त। हामी त अब मान्छेको विश्वास कुरामा विश्वास गरेर हामी त सँगसँगै हिँड्ने मान्छे पऱ्यौँ। तपाईँहरू जस्तो ए भन्दा जेड बुझ्ने, रामभन्दा रावण बुझ्ने तरिकाले जानु पर्दैन नि त।
अनि 6 महिनासम्म त सर्ट टर्म ट्रेड भनेर
होइन,
त्यो हो नि त।
भन्नुभएको दाइले।
हजुरले जेएफएल किन्नुभयो, हजुरले जेएफएल किनेर जेएफएलमा स्टप लस गर्नु हजुरको गल्ती हो कि अब दिपेन्द्र सरको गल्ती हो त?
60-60मा कहिले किन्नुभयो?
हजुरले अब त्यो भन्नु मिल्छ त?
त्यो भने होइन नि त। मैले होइन होइन,
हजुरले एसएफसिएलमा किन
ए साथीहरू,
तपाईँहरू सुन्नु न, यो
नगर्नु भने जस्तो
साथीहरू
तपाईँहरू यो बिचमा यो चाहिने कुरो
कुरा भएन त।
सुन्नु नि एकछिन है,
नगर्नु यो होइन। मैले दाइसँग मलाई लागेको कुरो मैले सेयरिङ गरेँ, दाइले मलाई जवाब दिनुभयो, सकिगयो नि। तपाईँहरू किन बढी बोलेर?
सुन्नु न सबै साथीहरू, उहाँको मनमा के भयो भने उहाँले सस्तोमा आफ्नो स्क्रिप्टहरू बेच्नुभयो, फाइनेन्सकै स्क्रिप्टमा हुनुहुन्थ्यो। अनि उहाँले म जुन स्क्रिप्टहरूमा छु त्यसमा आउनुभयो। त्यो जुन एसएफसिएलहरू बेच्दा र प्रोफिल बेच्दा उनीहरू पर्सेन्टेज वाइज बढी बढे, अरू चाहिँ त्यो हिसाबले बढेन। उहाँको गुनासो त्यति थियो। मैले उहाँलाई जवाब दिएँ, त्यसमा धेरै अन्यथा लिनुपर्ने आवश्यकता छैन, हामी अगाडि बढौँ होइन। फेरि उहाँलाई कुनै पनि इन्भेस्टरलाई कुनै पनि पेन हुन्छ भने त्यो हामी सबैको पेन छ भनेर बुझ्नुपर्छ। मलाई उहाँ कुनै पनि तरिकाले यहाँ चलाखी गर्न या यहाँ गलत कुरा गर्न आउनु भएको छ त्यस्तो लागेन है। सो अगाडि बढौँ है साथीहरू।
दिपेन्द्र दाई, एउटा रिक्वेस्ट छ दिपेन्द्र दाई। जस्तै ठुलो ठुलो कन्ट्रिजमा हाम्रो लाइक एकदम प्रोमिनेन्ट मान्छेहरूले गिभ अवेज गर्ने गरेका छन् होइन, त्यसमा like they give away freebies and उनीहरूको लाइक लभड वान्सलाई। त्यसरी दाइ भोलि यदि तपाईँले बिहान एनएफएसमा एउटा 7-8% कममा 80 तपाईँले चाहेको जति, चाहे त्यो 20,000 होस्, 50,000 होस्, जति होस्, तपाईँले एउटा किता गिभ अवे गरिदिएको भए हुन्थ्यो दाइ। It's like a give away freebie होइन। भोलि एउटा तपाईँको इच्छा, 50 जसले पहिला खायो खायो।
यसमा दुईटा कुरा भनौँ, यसमा दुईटा कुरा राखौँ।
त्यस्तो। हजुर सर, हजुर, प्लिज।
पहिलो कुरा, मैले यदि एनएफएस भोलि 80 रुपियाँ तल बेच्यो भने होइन, पहिलो कुरा त यहाँ टोपी भन्न थाल्छन्, यहाँ सबैले भन्न थाल्छ टोपी लगाइदियो दिपेन्द्र अग्रवालले, म क्लब हाउसमा आएर ग्राहक खोज्यो, बेकुफ बनायो, टोपी लगाउन थाल्यो भनेर भन्छन् पहिलो त।
दाइ सबभन्दा सुरुमा म खान्छु 1000 किता।
दोस्रो कुरा, जसले 1130 रुपियाँमा खान सक्छ त्यसले 1210मा पनि खान सक्छ। यदि तपाईँको टार्गेट 3000, 4000, 5000 छ भने होइन, तपाईँले यो 1200 र 1100मा अल्झिनुहुन्न। मलाई कहिले हेर्नुहुन्छ सर्किट बाहेक कहिले खाएको देख्नुहुन्छ? एसएफसिएल जस्तो स्क्रिप्ट जहाँ मसँग 10 कित्ता छैन, मैले त्यसमा त सर्किट लगाएर खाएको छु। साथीहरूले अलिकति
दाइले मसँग छ भने थाहा पाउनु होला नि त।
सो यसरी बुझ्नु पर्यो है साथीहरू, यसलाई अन्यथा नलिउँ, तर जहिले पनि अलिक बढीमा किन्छु र बढीमा बेच्छु भन्ने मानसिकता डेभलप गर्नुहोस्। त्यसले तपाईँलाई धेरै बढी आउँछ। र गिभ अवेजको जहाँसम्म कुरा छ, आउनुहोस् मेरो अफिसमा, के के चाहियो कुन कुन लगानीकर्तालाई फ्रीमा गिभ अवे गरेर पठाउँला। धन्यवाद।
तपाईँ विराटनगर आएको बेला स्योर आउँछु सर। अनि म चाहिँ के भन्दैछु भने भोलि चाहिँ भनेपछि यही रेटमा हामीले खाना चाहिँ पाउँछौँ तपाईँको हिसाबमा, तपाईँको एनालिसिसले भोलि हामीले 1200 रुपियाँमा एनएफएस अझै खान पाउँछौँ।
मलाई यो कुरा थाहा छैन है बुम बुम भाइ, तर मलाई तिम्रो कुराबाट तिमी मारवाडी हो जस्तो लाग्छ, के हो, हो कि होइन मात्र त्यति भनिदेऊ न।
हो दाइ।
ल ठिक छ।
यो हाम्रो बुम बुम सरको एकछिन एकछिन दिपेन्द्र।
तपाईँको यो वान मन्थवाला कुराले म एकदम धेरै मोटिभेट भएँ, मलाई अझै 1000 किता एड गर्न मन लाग्यो।
ल गर्नुहोस् गर्नुहोस् दाइ।
दाइ, म त बाहिर भएको थिएँ वान मन्थ, के भन्नुभयो?
यो
म त बाहिर भएर सुन्नै पाएन।
यो विराटनगरको साथी हुनुहुन्छ नि जो, हामी पनि विराटनगरमा यहाँ गोल्छा चोकमा टक्क बसेर दिउँसो ट्रेड गरेर आएको हुन्छौँ साथीहरू होइन। दिपेन दाईलाई सुन्दै हामी बरु भेट गरौँ न, हाम्रो टिम मिसियौँ न।
हजुर, के भन्नुभयो?
को साथी हुनुहुन्थ्यो विराटनगरबाट?
हुन्छ हुन्छ दाजु, कुनै दिन भेटौँला। गोल्छा चोकमा कहाँ हो?
गोल्छा चोकमा हामी त्यहाँनिर एउटा यो प्रभु ब्याङ्कको जस्ट अपोजिटपट्टि एउटा ठाउँ छ, त्यहाँ भेट हुन्छौँ हामी। कसरी सम्पर्क हुने?
तपाईँ दुईजना एड गर्नुहोस्, प्राइभेटमा कल गर्नुहोस्, त्यसपछि फोन नम्बर चेन्ज गर्नुहोस्, फोन नम्बरहरू तपाईँहरू एकअर्का गर्नुहोस्, त्यसपछि मिल्छ दाइ।
ए, ल ल ल, हस् हस् हस्, ल ल।
सजिलै छ त, इजी छ नि, ठिक छ।
सब फेक।
दाइ, वान मन्थवाला के भन्दै हुनुहुन्थ्यो नि, म त बाहिर भएर केही सुन्नै पाएन।
ए, रेकर्डिङ सुन्नु होला। अब सुन्नु नि, यहाँ मलाई तपाईँहरू, मलाई त के लाग्न थाल्यो, यो क्लब हाउसमा आएर बोल्छु, कुनै दिन फसाउनु हुन्छ।
दाइ तपाईँ तबसम्म फस्नुहुन्न जबसम्म तपाईँले इन्डिङमा यहाँ मैले भनेका कुराहरू एउटा स्टडी पर्पजको लागि हो, मेरो कुरा सुनेर तपाईँहरूले बाइसेल बटन नथिच्नु होला भनिदिनुहोस् दाइ, तपाईँ कहिले फस्नुहुन्न, टेन्सनै।
दाइ,
मैले भनिसकेँ त।
बाघले थोचुन्द्रोले फसाउन सक्छ दाइ।
म त भन्छु, मैले किने भनेपछि बेच, बरु बेचे भने किन, तर मेरो कुरा नसुन।
दाइ, बाघलाई थोचुन्द्रोले कहिले फसाउन सकेका सुन्नु भएको छ?
ए हजुर, कहिलेकाहीँ बाघलाई घायल पारेर त्यो थुप्रैवटा हाइनाहरूले फसाउँछन् नि, थाहा छ कि छैन?
अँ हो, हाइनाले फसाउँछ है दाइ, हो एकदम।
कमिलाले हात्ती मार्छ क्या, कमिलाले हात्ती मार्छ।
क्लब हाउसमा झन्डै दुईजनालाई फसाउन सक्दैन कि।
आज रेन्ज खोलेर पनि सर्किट चाहिँ किन लाउनु भएन दाइ?
होइन, आज चलेन त, लास्टमा टिएमएसै चलेन त, टिएमएसै चलेन।
दिपेन दाइ तपाईँले
होइन, नर्मलै गएको
त खानु पनि
एउटा
ठिक छ,
भयो, रेन्ज पनि खोल्नु
दाइ,
सर्किट लगाइराख्नु
भयो।
टिएमएस त चलेको थियो त हामीहरूको त।
परेन।
यो नेप्सेमा बुल आइसक्यो भन्ने थाहा भइसक्यो। 700 जना 800 जना राति पनि हुन थाले। अब जुन दिन 7,000 8,000 हुन्छ नि, त्यो दिन बुलको एन्ड छ भनेर पनि बुझ्नु होला है साथीहरू।
मैले त्यही सोचेँ, हजुरले रेन्ज खोल्नु भयो, कित्ता खाइ खाइ रेन्ज खोल्नु भयो, कि त दुईटा कारण हुन्छ, कि त माल बेच्नु भएछ रेन्ज खोलेर, कि त सर्किट लगाउने होला, दुइटै भएन।
ओहो।
लास्टमा
त्यही त भने त्यो 17-18 हजार किता थियो जम्मा, टिएमएस चलेन कि लास्टमा।
लास्टमा टिप्समा चलाउनु हो। त्यही लाग्यो मलाई पनि, मैले हेरिरहेको थिएँ।
ठिकै छ। त्यो कित्ता बेसिकली मान्छेहरूले बेचिरहेको छन्, बुझिसके कि धेरै। जसलाई बेच्नु थियो उनीहरू 10-20 रुपियाँ खाएर बेचिहाले। त्यो क्लब हाउसमा गई गई आफ्नो सम्पत्ति डुबाइहाले 800 रुपियाँमा।
धेरैले त
हामी पनि
एकजना अब म
997मा पनि फाले होला।
हजारसम्ममा बेचे, हजारसम्ममा।
हो, एकदम एकदम।
हजारबाट माथि कुनै हालतमा जाँदैन भनेर ठोक्कै गर्ने मान्छे धेरै थिए।
त्यो पनि मैले त 1210मा किने हो। तपाईँले मलाई भन्नुभयो जस्तो लाग्यो, 1210 कुरा गर्नुभयो।
के भन्नुभयो सर?
अघि तपाईँले भन्नुभयो नि 1210 पनि किन्नुभयो, किने भन्ने भन्नुभयो भने मैले पनि किनेको थिएँ कि 1210मा
त्यही त होइन होइन, 1210, 1210 होइन, रेन्ज खुलेको थियो।
अघि एनएफएस।
अब 17,000 कि 18,000 किता देखिरहेको थिएँ लास्टमा त्यो टिएमएस।
टिममा जस्तो लाग्यो मलाई, त्यो नौमै अड्क्यो कि त्यो।
10 किता त खान पाएन लास्टमा। हो, यो पनि मलाई लाग्छ यो फोर्थ पोलियो जो छ नि हाम्रो, लास्ट सेकेन्डमा दिपेन्द्र अग्रवालले सर्किट लगाउँछ भनेर टिएमएस बिगारिदियो होला कि मलाई लाग्छ है यो कुरा चाहिँ कहिलेकाहीँ, साँच्चै भन्छु तपाईँहरूलाई।
मैले देखिरहेको 1209मा त्यो एक दुई मिनट अड्केको थियो कि त्यहाँनिर।
दिपेन दाइ, फर्चुनेटली एकचोटि हजुरलाई मैले यो एनएफएसको हाम्रो कुरो भएको थियो नि, एकचोटि एक महिनामा 700 पुगेन भने तपाईँलाई कति घाटा लाग्छ, म भठा आउनुहोस् भन्नुभएको थियो नि दाइले एकचोटि। त्यो बेलामा नि मैले नै सोधेको थिएँ क्या दाइलाई, मैले नै सोधेको थिएँ त्यो बेलामा।
भन्नु
दाइले एक महिनामा पुऱ्याउँछु भन्नुभएको थियो। मैले दिन गन्दाखेरि हजुरको 13औँ कि 13औँ दिनमै हजुरले चाहिँ 700 पुऱ्याइदिनु भयो क्या, 13औँ दिनमै 700 पुऱ्याइदिनु भयो।
त्यो मलाई यादै भएन। अनि किन्नु भएको थियो कि त्यो भएन कुरा सुरु कुरो यो।
मैले हजुरको चाहिँ 612-15मा किनेको थिएँ त, हजुरले 700 भन्नुभएको थियो, 700 भन्दा माथि भन्ने कुरै भएन त्यो बेलामा। 700 पुग्छ एक महिना भन्नुभएको थियो, 13 दिनकै दिन 700 पुग्यो। त्यसपछि त 700 फेरि त्यो 795बाट हजुरको त्यो पिएफएल घट्न सुरु गरेको रहेछ। ठ्याक्क त्यही बेलामा यसो हेरेँ, त्यसपछि त 700भन्दा माथि त जाने आँटै आएन नि दाइ। अनि त्यसपछि बेचिदिइहालेँ नि, 700को मुख देख्ने बित्तिकै बेचिदिएँ नि। यस्तो रिग्रेट छ, यस्तो रिग्रेट छ हजुरको।
दिपेन्द्र सरले 700मा खाने बेलामा त सर्किटमै खाना थियो त, अनि त्यति बेला पनि बेच्ने हो र?
त्यही भने अब अलि ऊ भएछ लगभग त्यस्तै पऱ्यो भने के गर्नु।
ए,
दाइले अब 700 भन्नुभएको थियो।
लगभग 600बाट माथि त पुरै सर्किटमा हो क्या, 920सम्म मेरो विचारमा।
दाइ, एउटा कुरा सोधौँ? दाइ, यो जब जब बजार बढ्छ, हामी जस्तो यो सानो लगानीकर्ताले माथि माथि गएर किन्ने आँट चाहिँ कसरी गर्ने दाइ? जब यो 700मा किन्यो 800मा 800 पुग्छ, फेरि भोलिपल्ट 700 सस्तो लाग्छ, फेरि 800बाट 900 जान्छ, भोलिपल्ट हिजो किने भए हुन्थ्यो जस्तो लाग्छ। यस्तो चाहिँ यो माथि माथि किन्ने आँट चाहिँ कसरी जगाउने हो दाइ?
तपाईँलाई एउटा कुरा भनौँ साथी, कि माथि माथि किन्न सजिलो छ, तर जब बियर हुन्छ नि तल किन्न चाहिँ गाह्रो छ। त्यस बेला आँट पुग्दैन। तपाईँलाई मैले भोलि कुनै पनि स्टक भन्छु भने तपाईँले गएर आँखा चिम्लेर कुदिहाल्नुहुन्छ। तर जब मैले भन्छु कि होइन यो लङ टर्म राख्नुहोस्, हाम्रा साथीहरू किन पैसा कमाउँदैनन् भने म तपाईँलाई एकदम स्पष्ट कुरा भन्छु, लङ टर्म होल्डिङ पावर नभएर। 10 रुपियाँ 20 रुपियाँमा किन निस्किन, यसमा त घाटा लाग्यो। मेरो बानी एउटै छ, जबसम्म मेरो स्टकले 4 गुणा 5 गुणा 10 गुणा दिँदैन तबसम्म म निस्किँदै निस्किन्न, होइन रहन्छ। ट्रेडिङ पोर्टफोलियो is different कुरा मेरो लागि, तर म 10 गुणासम्म नखाइकन म निस्किन्न भनेपछि त्यो रेजिस्टेन्स पावर हुनु पर्यो नि, त्यो हेर्दा त्यो बाहिर हेर्दा पनि नदिने भनेर एउटा निदो हुनु पर्यो नि, होइन? भनेपछि के बुझ्नु पर्यो भने मार्केटले तपाईँलाई एम्पल अफ अपर्च्युनिटी दिन्छ बुलको टाइममा, तर त्यो बुलको टाइममा तपाईँले सदुपयोग गर्नु भएन भने बियरले तपाईँलाई छोड्दैन। भनेपछि बुल यदि अहिले सुरुवात भएको छ भने हामी बुलको सदुपयोग गरौँ न। किन हामीले डेली ट्रेडिङ गर्नु पर्यो? किनेर छोडिदिने नि। पैसा त पैसा कमाउने हो भने छापिने हो कि यस्तो बेलामा? र यसलाई चाहिँ हामीले राम्ररी सदुपयोग गर्दा होइन, यदि हामीले बढी पैसा बनाउँछौँ भने हामीलाई किन डेली गएर त्यहाँ जुवा खेल्नु पर्यो र? 5 रुपियाँ माथि किन्ने, 10 रुपियाँ तल बेच्ने, त्यस्तो काम नगरौँ साथी है।
अब फेरि भोलिपल्ट हामीलाई 1200 पनि सस्तो लाग्ने हो दाइ?
ए सर, बुल भनेको 12,000 पनि सस्तो लाग्छ। युनिलिभर 52,000 पुगेन? युनिलिभर
पुग्यो दाइ।
56 पुगेर फर्केको अझ।
कित्ता छैन, कित्ता छैन भने भोलि 1 लाख पनि पुग्छ नि।
होइन, अचम्म।
डिमान्ड एन्ड सप्लाईको खेल हो नि।
दाजु, एउटा मुभी हर्षद मेहताको मुभी छ नि दाजु, त्यो बुल भन्ने।
हजुरको आवाजै क्लियर भएन दिपुजी,
यो हर्षद मेहताको एउटा मुभी छ नि दाइ, त्यो सिरिज छ नि, सिरिज एउटा।
आवाज क्लियर भएन। मलाई मात्र क्लियर भएन कि अरू साथीलाई पनि क्लियर भएन?
उहाँको आवाज क्लियर भएको छैन दाइ, भएको छैन।
भएन भएन, मुख छोपेर बोले जस्तो आयो।
यो
तपाईँ ब्लुटुथ या त्यो हेडफोनमा केहीमा हुनुहुन्छ, त्यसले गर्दा हुनसक्छ।
दिपेन दाई,
हजुर।
जेएफएल को के छ त? जेएफएल को बारेमा भनिदिनु न।
राम्रो छ हजुर, चिन्ता मान्नु पर्दैन।
जिएफएलको टार्गेट चाहिँ कति होला?
रेट भनेर कहिले पनि खेलिन्न हजुर। मेरो त एउटा फाइनेन्स 5,000 पुर्याउनु छ। अब let's see.
तपाईँ जेएफएलबाट निस्किनु भएको रहेछ।
अल टाइम हाई 5,000 हो?
आजको क्लोज
अल टाइम हाई 5,000?
मिनिमम 5,000। अब अल टाइम हाई भने होइन दिदी, मिनिमम एउटा फाइनेन्स 5,000 हुन्छ।
बाफरे। भन्न खोजेको नन स्टप, नन स्टप।
नन स्टप हो।
त्यस्तो त्यस्तो हुन्छ?
राजधानीमा चढेपछि त्यस्तै हुन्छ।
दिपेन्द्र सर, जय सियाराम।
होइन, मलाई चाहिँ यो साँच्चीकै दिपेन्द्र भाइ पहिलोचोटि हो कि मैले झरेको मात्र देखेको, बढेको नदेखेको, चक्कर लागेको जस्तो भएको छ, यस्तो हुँदो रहेछ भनेर देख्दा देख्दा खुसीले।
ए दिदी, तपाईँ बढी गफ नगर्नुहोस् मसँग। यहाँ गफ गर्नुभयो भने मान्छेहरूले दिदी भाइ मिलेर यहाँ टोपी लगाउन आयो भनिदिन्छ, छोडिदिनु।
हो, त्यसो चाहिँ भन्छन्। होइन, मैले सत्य बोलेको, यो कुरामा कसैले पनि माइन्ड नगर्नु होला।
तपाईँसँग कुरा बरु पछि वाट्सएपमा गरौँला।
हो।
तपाईँ मसँग नगर्नु, अरूसँग गर्नुहोस्।
हो। होइन, म गर्छु।
त्यो चाहिँ भन्छ दिपेनजी।
अरूले भन्ठान्नु नठान्नु सबैलाई थाहा छ। हजुरले मलाई दिदी भनेर दिदीको व्यवहार गरेर रेस्पेक्ट गरेको सबैलाई थाहा छ।
कहिलेकाहीँ निमाजीको कुरा गर्छ, त्यहाँनिर केटी ला भन्छ।
मैले यहाँ त्यसरी बोलेँ भने मैले पनि भनेको छु, तपाईँहरू कसैले पनि यस्तो नसोच्नु होला, मैले साँच्चीकै भनेको छु क्या।
हो। त्यो।
ल सही भन्नुभयो। अस्ति नै एकचोटि भने पनि थिएँ कसैले, ठिकै पनि छ। अरूले कसैले पनि त्यसरी नसोच्नु होला, मैले साँच्चीकै सोधेको हो है यो कुरा।
हो।
दिपेन्द्र सर, हजुरले जेएफएल चाहिँ छोडिदिनु भयो अब?
एकचोटि फ्लोर सिट खोलेर हेर्नुहोस् नि, थाहा भइहाल्छ।
दाइ, अनि यो एनएफएस 5,000 पुग्यो भने अनि हाम्रो रिस्टा गर्नेहरूलाई चाहिँ कसरी पन्छाउने दाइ? न्युजै बनाउँछन् यहाँ दुई चारजना मिडियाले त।
अब हेर्नुहोस्, कुछ
त्यता नजाउँ, त्यतापट्टि त्यस्तो कुरा नगरौँ, नजाउँ, आफ्नै कुरा गरौँ बरु।
के जसले जे गरे पनि हामीलाई के गर्नु छ र? हामीले हाम्रो काम गर्न आएका छौँ, होइन?
उम्, आफ्नो काम गरौँ न, अरूले के भन्छन् के गर्छन् पट्टि लाग्नु हुँदैन।
र यहाँ म फेरि बारम्बार भन्छु, म यहाँ क्लब हाउस सबैको लागि आएको होइन। म क्लब हाउस सोसियल मिडियामा जसलाई साँच्चीकै मेरो हेल्प चाहिएको छ, जसले साँच्चीकै सोध्छ कि म दिपेन्द्र अग्रवालबाट केही सिकेर मैले दुई पैसा कमाउन सक्छु, तिनीहरूको लागि म यहाँ छु, होइन? यदि कसैले सोध्छ होइन यहाँ म झगडा गर्न आएको छु, म उसँग झगडा गरेर टिआरपी लिन्छु भने आजभोलि मेरो त्यो पहिला जस्तो बानी रहेन, सिधै ब्लक हान्ने, रिमुभ हान्ने, सिद्धियो। त्यो चाहिँ गर्ने गरेको छु। त्यसैले मैले के भने हामी यहाँ सिक्न सिकाउन आएको, हामी यहाँ बाज्न वा तर्क वितर्क गर्न। अब हिजोको भर्खरका केटाकेटीहरू आएर सिकाउँछन् कति बेला भनेपछि ठिक छ, हामी हो भन्छौँ, सिद्धियो नि। टाउको दुखाइ कसले गर्ने यार। यहाँ आएर जो साथीहरूले साँच्चीकै मन पराउँछन्, होइन, यति आज 700 जना बसेका छन् भने केही सिक्न आएका छन् नि, उनीहरूको केही एक्सपेक्टेसन छ नि कि दिपेन्द्र अग्रवालले के बोल्ला भने हामीलाई सजिलो हुन्छ ट्रेडिङ गर्न, हामी बुझ्छौँ। यो त एभ्रिडेको तपाईँको प्रोफेसरको लेक्चर जस्तो भयो नि। म लेक्चर दिन्छु दिन्छु दिन्छु, मान्छेहरूले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, उनीहरूले सिक्छन् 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 अनि प्र्याक्टिस गर्छन्। त्यही त हो नि। त्यसैले त भने कि हामी यहाँ वाद विवाद तर्क वितर्कको लागि होइन, होइन? र फेरि मैले भने म के हो के होइन त्यो मेरो विगतले बताउँछ कि म भविष्यमा त नेपाललाई अमेरिका बनाइदिन्छु भन्यो भने थोरै हुन्छ। मैले विगतमा के के गरेको छु त्यसले बताउँछ कि म भविष्यमा के के गर्न सक्छु, कति मेरोमा क्यापेसिटी छ। सो म त्यसको लागि आउँछु साथीहरू। त्यसैले म सबै साथीहरूलाई भन्छु, कसैलाई मेरो कुरा मन पर्दैन ब्लक हानौँ, डिलिट हानौँ, बेस्ट हो। तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो, मैले ब्लक हान्नु नपरोस्, त्यति हो।
दिपेन दाई नमस्ते।
नमस्ते भाइ।
सुन्नु नि दाई, मैले अलमोस्ट क्यासहरू चाहिँ सिद्धिसक्यो, मैले फाइनेन्सै तानेर बसेको छु होइन। अब एनएफएस म किन्न लागेको, लोन गरेर एक महिनासम्म होल्ड गर्दाखेरि केही फरक पर्छ कि पर्दैन दाइ, यति भनिदिनु न।
हाम्रो टार्गेटै मिनिमम एक महिना लाग्छ तपाईँको हिट गर्न र मेरो मेरो जुन टार्गेट छ त्यसको time period 1 month to 3 month छ के, डिपेन्डिङ अपन मार्केट सिचुएसन है।
अ, एक- उम्, हजुर। हजुर हजुर।
तपाईँलाई बताइदिन्छु। सो मेरो टार्गेट चाहिँ मैले एक महिना मिनिमम र म्याक्सिमम 3 महिनाभित्र एचिभ गर्ने कोसिस गर्छु। हेरौँ के हो।
भनेपछि मैले एक महिनासम्मलाई लोनमा किन्दाखेरि केही फरक पर्दैन है दाइ?
नपर्नु पर्ने है।
हस्, धन्यवाद दाइ।
दिपेन्द्र सर नमस्ते।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर। एक एकजना हजुर।
सरको यो एसएफसिएलको छिर्नुभयो सर एसएफसिएलमा?
म आज मैले बाई गरेको छु एसएफसी।
ए okay sir, thank you sir.
Thank you.
Dipendra sir नमस्ते।
नमस्ते।
नमस्कार।
सर, हजुरले त्यो जेएफएल अस्ति बिचमा 740मा चाहिँ बाई गर्दा हुन्छ भन्नुभएको थियो सर। मैले त्यही अनुसारले बाई गरेँ। यो के छ सर, यो बढ्ने हो कि होइन? मेरो त लसमा पनि भयो, म अलिकति धेरै त होइन, अलिकति लसमा छु। त्यही चाहिँ सरले भनिदिनुहुन्छ कि भनेर।
कतिमा किन्नु भएको थियो जेएफएल?
740।
20 रुपियाँ त जहिले पनि तानिदिन्छु, किन चिन्ता गर्नु।
हुन्छ सर, हुन्छ, त्यति सोध्न खोजेँ सरलाई।
दिपेन दाई नमस्ते।
हस्, नमस्ते हजुर।
दाई, आइसिएफसी को के छ? लास्ट बुलमा त एमएलबिएल र आइसिएफसी को र्याली राम्रै।
हेर्नुहोस्, मैले फेरि भने आइसिएफसी पनि राम्रो स्टक छ होइन, मेरो पोर्टफोलियोमा पनि छ र मेरो अहिलेको पाँच मध्ये एउटा स्टक छ र म अहिले पनि बाइङ अलिअलि हानिरहेको हुन्छु, तर त्यस्तो एग्रेसिभली म छिरेको छुइनँ अहिलेसम्म आइसिएफसीमा। सो Let's see भविष्यमा को कुन बेला।
त्यही त। अनि हजुरको अरू स्टक्स,
हजुर।
हजुरको त्यही त, अरू स्टक्सहरू जस्तो अग्रेसिभ बाइङ देखिएन, जस्ट सपोर्टको लागि टेको लाउनको लागि बिच बिचमा अर्डर हालिरहनु भएको छ। आज पनि सपोर्ट लाउने क्रममा 10-12 हजार किता आएछ हजुरको, तर त्यस्तो अग्रेसिभ बाइङ चाहिँ देखिएन अरू स्टक्सहरू जस्तो।
होइन, मैले फेरि भने मेरो आज मात्र 15 करोडको एप्रुभ भएको छ लोन। अब लोन भोलि के हुन्छ भने ब्याङ्कमा लोन भयो भयो तपाईँ किनिहाल्नुहोस् भनेर भन्छन्। किनिदियो भने भोलिका दिनमा लोन भएन भने के हुन्छ? तपाईँको त बेइज्जत हुन्छ ब्रोकरमा, होइन? त्यसैले आज लोन अप्रुभ भएको छ। अब भोलिदेखि तपाईँहरूले केही एग्रेसिभ बाइङ हेर्न सक्नुहुन्छ।
लास्ट लास्ट बुलमा चाहिँ 20 28बाट ट्रेड गर्दाखेरि हजुरको सबसे धेरै टर्नओभर हुन्थ्यो क्या त्यो ब्रोकरमा। अनि आजकल चाहिँ धेरै इनएक्टिभ, आजकल लिन्चबाट धेरै देखिन्छ दाइको।
होइन, लास्ट बुलमा तपाईँले याद गर्नु भएको छैन होला, मेरो 20 नम्बरबाट हुन्थ्यो सबैभन्दा बढी।
हजुर, 20।
एक दिनमा 70, 80, 90 करोड हुन्थ्यो होइन।
हजुर हजुर।
अहिले पनि 40, 50, 60 करोड गरेर हुन्छु।
तर हाम्रो 28मा चाहिँ विराटनगरको धेरै क्लाइन्टहरू एकदम एक्टिभ।
हजुर, हजुर पनि विराटनगरबाट हो?
हजुर, त्यस्तै भनौँ।
त्यस्तै कसरी हुन्छ, कि त हो कि त होइन।
मेरो विराटनगर धरान दुइटै मामा घर घर भनौँ।
ए ल, त्यसरी म धरानमै पढे हो, दिल्ली पब्लिक स्कुलमा।
थाहा छ सर, मलाई थाहा छ, मैले हजुरको बारेमा राम्रै रिसर्च गरेको छु।
हजुर।
हस्, thank you sir.
हस्, thank you.
Sir नमस्कार।
त्यसै राम्रो।
नमस्कार हजुर।
हेलो।
हजुर।
सर, हजुरलाई धेरै धेरै धन्यवाद सर। खोइ कसरी धन्यवाद भन्नु उजो छैन सर। म हजुरलाई धेरै 6 महिनादेखि फलो गर्थेँ सर।
हजुर सर।
म एकदम नयाँ लगानीकर्ता सर। म मार्केटमा आएको लगभग 10 महिना भयो अहिले। त्यसपछि हजुर जब पहिला 6 महिना पहिला टिकटकमा आउनुहुन्थ्यो लाइभ, त्यतिखेर मैले हजुरलाई देखेको थिएँ कि भेटाएको, बल्ल थाहा पाएको।
हजुर सर। हजुर सर।
अनि हजुरले आरएलएफएल के अरे आरएफपिएल अनि जोशी अनि पिपिएल भन्नुभएको थियो उतिखेर।
उम्,
म नयाँ लगानीकर्ता उठेर मैले लगभग तपाईँले भन्दाको रेटमा 210को आसपासमा उठाएको थिएँ अलिअलि।
हजुर सर।
अनि मैले तिनलाई 320-30मा गएर लगेर सेल गरेँ। मलाई केही थाहा थिएन सर, तपाईँले भनेरै मैले त्यहाँ गएर किनेर त्यहाँ गएर सेल गरेको।
हजुर।
अनि त्यसपछि तपाईँले भन्नुभएको थियो फाइनेन्समा आउँछु भनेर, अनि फाइनेन्समा अलिअलि लिएको थिएँ सर।
हजुर।
फाइनेन्समा पनि भयो सर, अलिअलि राम्रै भयो। हजुरलाई धेरै धेरै धन्यवाद सर।
केही छैन हजुर, thank you.
अनि मैले फाइनेन्समा अझै पनि होल्डमै छु सर, 4-5वटा फाइनेन्समा होल्डमै छु। आज फेरि एसएफसिएलमा आउनुभएछ, धेरै खुसी लाग्यो सर।
हजुर।
म एसएफसिएल पनि थियो मसँग 320को डब्लुसिसीमा,
हजुर।
320देखि होल्ड गरिरहेको थिएँ। अनि सिएफसिएल पनि 400को डब्लुसिसी होल्ड गरिरहेको छु। अनि जियुएफएल पनि होल्ड गरिरहेको छु सर, गोर्खा फाइनेन्स।
ल, बधाई छ एकदम। तर एउटा कुरा म हजुरलाई सजेस्ट गर्छु, जब मुभ गरिन्छ नि, जब तपाईँले यति राम्रो ट्रेड गर्दै हुन्छ, राम्रो मुभ, राम्रो पोजिसन्सहरू लिनुभएको छ भने तपाईँ जब तपाईँको र्यालीहरू मुभ हुन्छ नि, त्यसमा मुभ गर्ने पनि कोसिस गर्नुहोस्।
हजुर सर।
कहिलेकाहीँ 10-20 रुपियाँ घाटा पनि हुन्छ होइन, कहिलेकाहीँ प्रफिट हुन्छ, कहिलेकाहीँ घाटा हुन्छ, तर मुभ गर्नुहोस्।
हजुर सर, किनकि म हजुर सर। हजुर सर, म एकदम म हजुर सर, म चाहिँ एकदम एकदम नयाँ हो सर। मैले टिएमएस बनाएकै 10 महिना पनि भएको छैन सर। टिएमएस बनाएको न 10 टिएमएस बनाएको 10 महिना भएको थिएन सर।
खुसी लाग्छ तपाईँ जस्तो मान्छेलाई भेटेर खुसी लाग्छ हजुर।
त्यसपछि मैले युट्युबहरू जता जताकतै सबै ठाउँमा रिसर्च गर्दाखेरि तपाईँको नाम भेटाएँ। अनि त्यसपछि तपाईँलाई टिकटकमा भेटाएँ लाइभमा।
हजुर सर।
त्यसपछि मैले एक दिन कमेन्टको तपाईँलाई टिकटक लाइभमा कमेन्ट गर्दाखेरि हजुरले चाहिँ भन्नुभएको थियो मलाई यिनी यिनी हाइड्रो लिनु भनेर। त्यतिखेर तिनी हाइड्रो सबै 200 190मा थियो क्या,
हजुर सर।
190मा थियो। मैले त 190 200 हजुरले जहिले भन्नु थियो मैले त्यतिखेर उठाएको थिएँ त्यो जोशी अनि आरएफपिएल अनि पिपिएल
जे होस्, यहाँ क्लब हाउसमा गाली दिने नै बढी आउँछन् कोही कोही।
त्यतिखेर उठाएँ। अनि अनि ए मलाई यो मलाई मैले कसलाई सुनिरहन्छु सर, मलाई आज सुनिरहन्छु। तर मैले यति भने नि सर, अगर म मार्केटमा 2-4 साल पहिला आएर मैले हजुरलाई फलो गरेर आज म यो ठाउँमा हुन्छु। म अहिले फिलहाल दुबई छु सर।
हजुर सर,
दुबईमा नोकरी गर्छु सर। तर म के गर्नु अब धेरै अलिक टाइम पहिला अब यो नोकरी गर्ने अवस्था अलिक पर्दैन, नोकरी गर्नै पर्दैन थियो सर।
केही छैन सर, शुभकामना छ तपाईँलाई, बधाई छ।
म जस्तो एउटा मलाई 10 महिना पहिला सर सेयर मार्केट भन्ने मलाई केही थाहा थिएन सर। हेर्नुहोस्, केही थाहा थिएन मलाई।
हजुर सर।
एउटा साथीले भन्यो यस्तो यस्तो छ मार्केटमा जाउन, अब दुबईमा नोकरी कति गर्छ र घर घर केही गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले रिसर्च गर्दा गर्दा हजुरलाई एकदम भेटाएँ क्या, मैले युट्युबमा भिडियोहरू भेटाएँ अनि टिकटक लाइभमा भेटाएँ। त्यसपछि मैले तपाईँको बारेमा रिसर्च गरेँ क्या धेरै। अनि म हजुरलाई फलो जस गएको डिसेम्बरदेखि एकदम फलो गर्दै आएको sir.
हजुर sir.
December नै त्यो जोशी आरएफपिएल यिनी सबै 180 9 200मा घुमिरहेको थियो सर त्यतिखेर।
Thank you so much sir. हजुर।
त्यतिखेर मैले हजुरले भनेरै मैले उठाएको। अनि हजुरले सेल भन्दा मैले सेल गरेको सर। हजुरले फाइनेन्स भन्दाखेरि म फाइनेन्समा आएको थिएँ। अनि अहिले पनि होल्डमै छु सर म एकदम।
ठिक छ हजुर, एकदम बधाई छ हजुर। अलिकति मुभ गर्नु होला विथ टाइम।
हजुर सर।
जहाँ जहाँ कहिलेकाहीँ 10-20 रुपियाँ लस पनि हुँदा त्यसमा डराउनु नडराउनु होला।
हजुर। हजुर। यस्तो सर, म चाहिँ ड्युटीमा हामीले त्यति गर्न भ्याइँदैन, यसो किन्ने छोड्ने गर्छु सर। आइतबार आइतबार चाहिँ कारोबार गर्ने गरेको हो, सन्डे सन्डे छुट्टी हुन्छ।
उम्, हजुर हजुर।
हजुरलाई फलो गरेरै गरेको सर। त्यही त मलाई यसो कहिले काहीँ लाइभ सुन्छु क्या सर, मान्छेहरूले भन्छ यहाँ किन किन कसरी हजुरले त 200 हुँदाखेरि भन्नुभएको थियो सर।
राम्रो याद हुन्न कि नराम्रो याद भइहाल्छ, केही छैन।
हजुरले हजुरले जोशी भन्दा 200 200मा भन्नुभएको सर, एनएफएस 300मा भन्नुभएको थियो सर।
ल अगाडि बढौँ साथी। हजुर।
धेरै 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 धन्यवाद छ सर हजुरलाई,
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद।
हृदयदेखि धन्यवाद छ सर हजुरलाई।
Thank you so much.
आगामी दिन आगामी आगामी दिनमा पनि हजुरलाई फलो गर्दै जानेछु सर अगाडि।
धन्यवाद हजुर, पक्कै।
हजुर।
यो साथीहरूले मेरो विनितको बारेमा सोधिरहेको छ। विनित मेरो एकदम राम्रो साथी छ, मेरो एकदम नजिकको साथी छ। ल अगाडि बढौँ।
दिपेन दाइ छ नि, अघि मैले लोन निकालेर एनएफएस किन्नुहुन्छ कि हुँदैन भनेर तपाईँलाई मैले सोधेको थिएँ एक महिना होल्ड गर्नलाई होइन।
हजुर।
आजसम्म मैले लोन भनेको एक रुपियाँ पनि लिएको थिइनँ। तपाईँले आएर भनिदिनु भयो कि यो लिँदा राम्रो हुन्छ भन्दाखेरि पनि मैले आज अहिले भर्खरै कुरा गरेर आउँदाखेरि मैले लोन पनि गरेँ। भोलि म एनएफएस किन्दैछु। लाइफको मेरो फर्स्ट टाइम लोन हुँदै अब अब तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु।
उम्, अहिले होइन, नाफा गरेर बेचेपछि धन्यवाद गर है बाबु।
के साथीहरू, यस्तो कुरा गरेर हुँदैन के।
हस्, हस् त।
भोलि तपाईँले फेरि उहाँलाई दोष लाउनुहुन्छ, यो त गलत चिज हो है।
म होइन फाइनेन्समा कतिपय म जानकी फाइनेन्समा अझै पनि म लसमै छु है।
खै।
मैले लगभग 45 45 एभरेजमा मेरो 45मा आएको छ। त्यही पनि मैले अहिले पनि दाइलाई जानकी फाइनेन्समा दाइले मलाई टोपी लगाइदिनु भयो भनेर मैले भनेको छैन होइन। अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन। दाइले यति गर्नुभएको छ। म पनि खासमा दिपेन दाइलाई सुरु सुरुमा चाहिँ फलो गर्दिनँ थिएँ, अहिले अहिले फलो गर्दैछु।
अब टोपी लगायो भने टेन्सन लिनु पर्दैन। अब जाडो महिना आउँदैछ होइन, यो टोपीले हामीलाई सबैलाई राम्रै गर्छ। जाडो महिना आएपछि अब गर्मी हट्दै जान्छ। दाइ, अब सेयर लोन चाहिँ सबभन्दा सस्तो कुन ब्याङ्कमा छ दाइ?
यो यसमा तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
नेपाल ब्याङ्कमा छ, वाणिज्य ब्याङ्कमा भन्दा नि।
अच्छा, नेपाल ब्याङ्कमा भन्छ नाइन पोइन्ट समथिङमा छ। त्यसै पनि अब बुलको मौसम आइरहेछ, टोपी भनेको राम्रै हुन्छ होला योपल्ट। टोपीले सबैलाई राम्रो गर्छ होला।
हो त।
दिपेन दाइ, मैले एउटा
ढिलो दिन आउँछ।
सबैको टोपी सबैको टोपी रिपेच भएर जाओस् भन्ने मेरो यति शुभकामना छ है साथीहरू।
कुरा ल जस्तो नेपाल। दिपेन दाइ, यसो भन्नु क्या, नेपाल ब्याङ्कमा म गएको थिएँ बुझ्नको लागि होइन। अनि उसले चाहिँ भन्यो सबै कुराहरू नेपाल ब्याङ्कको ठिक लाग्यो। अनि प्लेसको चाहिँ कति दिनमा खोलिदिनुहुन्छ त भनेको, हाम्रो चाहिँ लगभग लगभग सरकारी काम हो सर, तर एक हप्ता चाहिँ प्लेस फुकाउन टाइम लाग्छ प्रोसेस गर्न भन्यो। नेपाल ब्याङ्कले ब्याज पनि 9.39 something रहेछ। अरू सबै स्टकहरू पनि राम्रो राम्रो रहेछ। फाइनेन्स दुइटा मात्रै रहेछ, हाइड्रो पावर दुइटा रहेछ। तर सबै कम्पनी ठिकै हो, सुविधाहरू पनि ठिक हो, लोन पनि 4-5 दिनमै बनाइदिँदो रहेछ। तर स्टक चाहिँ एक हप्ता लाग्छ फुक्का गर्न भन्नुभयो क्या, त्यसले चाहिँ अलि अप्ठ्यारो लाग्यो।
त्यो त बी बिकेजी बिकेजी, मेरो सल्लाह एउटा रहन्छ।
39 होइन, 29 छ, 29 छ।
एउटा साथीको प्रश्न थियो सबैभन्दा सस्तो लोन कहाँ छ। अब मेरो मेरो सल्लाह यदि मान्नुहुन्छ भने 2-3% बढी दिनुहोस्, तर राम्रो विकास ब्याङ्क फाइनेन्ससँग लोन लिनुहोस् ताकि तपाईँको काम एक घन्टामा होस्, किनभने त्यो भनेको धेरै प्रिसियस हो है साथीहरू, यो कुरा बुझेर।
ए नबिलमा नि दस पोइन्ट, नबिलले नि 10 पोइन्ट तान्चुना दिन्छ दाइ, म गएको थिएँ।
नबिलले त अस्ति रोकिदिएको थियो त लोन, सेयर लोन।
देखाएँ नि दाइ, दिइरह मलाई आऊ भनेर हिजो भर्खरै दाइ।
हो र?
अँ।
ठिक छ।
जस्तो तपाईँको एक हप्तासम्म चाहिँ अब उनीहरूले एक हप्ता लगाइदियो भने त बेरिस मार्केट भयो भने त तपाईँको स्टक त घटेर ढुट्टो हुन्छ नि त एक हप्तामा त।
त्यही त त्यही त त्यो बरु 2% बढीमा लिनुहोस्, तर जहाँ तपाईँको टर्म्स कन्डिसन मिल्छ त्यससँग लिनुहोस्। जुन दिन फुकुवा गर्न भन्छ त्यसको एक घन्टामा हुनुपर्छ, मेरो विश्वास त्यति हो है।
अनलाइन गएँ होइन दाइ, अनि नेपाल बैंकमा चाहिँ
त्यो कृषि विकासमा ब्याज पनि एकदमै सस्तो छ।
पर्सनल
तपाईँको फुकुवा पनि एकै एकै दिनमा फुकुवा हुन्छ, रोकुवा पनि एकै दिनमा रोकुवा हुन्छ कृषि विकासमा।
त्यसको त्यसमा त पूर्वाली ब्याङ्कले पनि कार्य गर्छ। विकास पनि राम्रो लाग्यो मलाई पनि, मैले पनि त्यही लिएको।
हो सर, कृषि विकासमा चाहिँ तपाईँले भनेको एक दिनमा हुन्छ अरे, दुई आज लग्यो भने भोलि। तर कृषि विकासको चाहिँ साउनको 16 गते पछाडि मात्रै लोन दिने कुरा छ अरे। अहिले तत्काल लोन दिएको छैन, त्यो पनि बुझ।
देवेन दाई नमस्ते।
नमस्ते महेशजी।
सन्चै हुनुहुन्छ दाई?
सन्चै हजुर, हजुरको नि?
ठिक छ दाई। यो गोर्खाको बारेमा भनिदिनु त दाई।
गोर्खा 27 गते कन्भर्जन छ, त्यसपछि के होला वा त्योभन्दा दुई चार दिन अगाडि के होला।
ए ओके दाई, हुन्छ।
हस्।
दिपेन्द्र भाइ, मेरो नि एउटा कुरा सोध्नु थियो।
मैले भने तपाईँ र म प्राइभेटमा कुरा गरौँला दिदी।
होइन, यही लोनकै बारेमा हो, यहीँ पनि हुन्छ।
ए ल।
म चाहिँ यहाँ छु, लोन लिन मिल्दैन। यो मार्जिन भनेर यो जुन ब्रोकरबाटै लिन मिल्छ कि कसरी दिन्छन् कि त्यो गऱ्यो भने चाहिँ के हुन्छ? के छ यसको प्रोसेस मलाई?
ब्रोकरले दिदी, ब्रोकरले दिँदैन दिदी, यो मार्जिन लेन्डिङ पनि ब्याङ्कले नै दिन्छ, सेयर लोन पनि ब्याङ्कले नै दिन्छ। मार्जिन लेन्डिङ र सेयर लोनमा के फरक छ भने म त्यो पनि बुझाइदिन्छु।
भनेपछि मैले लिन हजुर।
तपाईँसँग भएको सेयरलाई रोक्का गरेर सेयर लोन दिनुलाई सेयर लोन भनिन्छ। र यदि तपाईँसँग सेयर छैन, म किनेर ल्याउँछु, 70 तँ दे 30 म दिन्छु भनेर जुन एउटा कुरा हुन्छ त्यसलाई मार्जिन लेन्डिङ भनिन्छ।
हजुर। ए, भनेपछि
यहाँ बहिनी छ नि, उसलाई अफिस आउन भनिदिनु होला, म गराइदिन्छु नि।
अहिले एक्जाम चलिरहेछ, हुन्छ, म बहिनीलाई भन्छु।
भाइ पनि त छ।
दाइ, जस्तै त्यो अनि सत्तरी पर्सेन्ट ब्याङ्कले तिस पर्सेन्ट हामीले गरेपछि अनि मार्जिन प्रफिट कसरी बाँड्ने?
ल हुन्छ, म भोलि भरे कुरा भोलि कुरा गर्छु।
हजुर।
मार्जिनमा भन्नु पनि 70% ब्याङ्कले 30% हामीले हाल्ने भनेर अनि प्रफिट पनि त्यसै गरी 70 30मा बाँड्ने हो त?
हजुर। प्रफिट किन बाँड्नु पर्यो? ब्याज तिर्छौँ नि, प्रफिट थोरै बाँड्ने हो।
ए ए ए, हस् त हस्।
दिदी, भाइलाई पठाइदिनु हो नि त भोलि मका पठाइदिनु, म गराइदिन्छु है।
अँ, भाइ ट्रेकिङमा गएको छ होला।
जय सियाराम दिपेन्द्र सर।
ट्रेकिङमा जाने कुरा थियो, घरै रहेछ भने त्यो ट्रेकिङतिर गइरहेको छ।
कहाँ गएको छ? ए, ट्रेकिङमा गएको छैन भने भाइलाई पठाइदिनु, नत्र बहिनीलाई एकचोटि पठाइदिनुहोस्।
भाइलाई पठाउँछु। अँ, आज हिजो जाने कुरा थियो, आज मैले फोन गरेँ।
एक दुई घन्टाको कुरा छ, म फोन गरिदिन्छु, भइहाल्छ है।
जय Siyaram दिपेन्द्र सर, मेरो एउटा कुरा थियो।
हस् हस् हस्, thank you भाइ।
जय सियाराम हजुर।
त्यो नेपाल ब्याङ्कले चाहिँ फुक्का के एक दिनमै गरिदिन्छ के होला भनेर मैले नि प्लेस गरेको थिएँ नेपाल ब्याङ्कबाट।
ए सर, त्यो कुरा नेपाल ब्याङ्कसँग गर्नुहोस्, त्यो मसँग किन गर्नुभयो? अब आफ्नो रिलेसन हुन्छ, आफ्नो अप्रोच हुन्छ। मान्नुहोस् म नेपाल ब्याङ्कमा गएँ भने मेरो काम एक दिनमा हुन्छ होला, त्यही तपाईँ जानुभयो भने त्यो 7 दिनमा हुन्छ होला। तर म नेपाल ब्याङ्कमा लोन खान्न, किन खान्न भने त्यसमा मेरो लिस्टको सेयरहरू छैनन्। जुन मेरो सेयरहरू नभएको हुनाले म कम्फर्टेबल छुइनँ, कम्फर्टेबल नहुँदा म त्यहाँ काम गर्दिनँ।
होइन, मैले नि आइसिएफसी गरेँ हो क्या त्यहीँबाट प्लेस, अनि त्यही हिसाबले।
ठिक छ हजुर।
ए, हुन्छ, हस् सर।
दिपेन दाइ, यो हाम्रो सातवटै फाइनेन्सहरू चाहिँ लिस्ट भएको लोन दिने चाहिँ ब्याङ्क कुनै छ?
सबै फाइनेन्स कम्पनीले, सबै विकास ब्याङ्कहरूले सबै फाइनेन्समा दिन्छ ल।
हाम्रो सातवटै।
दाइ, एउटा कुरा सोधौँ न।
उम्,
दाइ, हामीले लोन लियो होइन दाइ, अनि पैसा तिर्यो होइन, पैसा तिरेपछि उसले खोलिदिन्छ होइन?
उम्, उम्।
अनि फेरि पैसा चाहियो।
पैसा तिर्नु पर्दैन, चेक दिनुपर्छ ब्रोकरको एक हप्ता पछिको, त्यसले खोलिदिन्छ अनि बेचेर ब्रोकरले पेमेन्ट गरिदिन्छ।
हजुर। मैले हजुर दाइ। मैले बुझेँ दाइ। अनि यो फेरि मलाई पैसा चाहियो भने त अनि फेरि अर्को फेरि टेस्ट गर्नु पऱ्यो दाइ, फेरि 0.75 तिर्नु पऱ्यो?
होइन होइन, प्रोसेसिङ वर्षमा एकपल्ट लाग्छ।
हजुर।
र त्यसपछि जति पैसा चलाउनुहुन्छ त्यतिको ब्याज मात्र लाग्छ।
मैले त अनि खोल्नलाई पैसा तिर्छु नि दाइ, होइन?
खोल्नलाई पैसा तपाईँले ब्रोकरको चेक दिनुहुन्छ हजुर।
मैले बुझेँ, ब्रोकरको चेक दिएछु। अनि मलाई फेरि नि यो पैसा उसलाई आइसकेपछि मलाई फेरि नि पैसा चाहियो भने नि दाइ,
केही फरक पर्दैन, त्यो गर्न मिल्छ।
फेरि नि ब्लक गर्नु पऱ्यो नि त, होइन दाइ?
अँ, ब्लक गर्न मिल्छ, केही फरक पर्दैन।
फेरि पैसा तिर्नु पऱ्यो नि त 0.75?
होइन, तिर्नु पर्दैन हजुर।
पर्दैन?
दाइ, यस्तो हुन्छ होइन, ओपन लिमिट र क्लोज लिमिट भन्ने
ए हस् दाइ, हस्।
लिमिट लिमिट हुन्छ नि त, तपाईँको बजेट लिमिटभित्र चाहिँ तपाईँले क्लोज बेच्ने किन्ने गर्न पाउनुहुन्छ क्या।
हुन्छ। ओपन लिमिट दिँदा राम्रो होइन दाइ?
ओपेन क्लोज केही हुन्न, सबै ओपेनै हुन्छ। मैले त्यस्तो ओपेन र क्लोज बुझेको छुइनँ राजाजी है। सबै ओपेनै हुन्छ, तपाईँको लिमिटभित्र तपाईँले किनबेच गर्न पाउनुभयो।
ए ए।
Hello Dipendra sir.
हजुर सुजितजी।
पिएफएलको बारेमा यसो के बताइदिनु सर, कहिले आउँछ होला पालो पिएफएलको?
पिएफएलबाट हजुर धेरै दिन घुमिसक्यौँ, पिएफएल अब छोडिदिएको छौँ।
यो
अब तपाईँहरूको आवाज।
त्यही त म चाहिँ।
एसएफसिएलको
हजुर।
यो एसएफसिएलको यात्रा कहाँसम्म जाला सर?
अब यो तपाईँहरूको हातमा छ। मेरो मेरो जति थियो मैले गरिसकेँ आज।
दिपेन सर, जय सियाराम।
जय सियाराम हजुर।
दिपेन सर, अघिको कुरा सुनेर मसँग थोरै लङ टर्म इन्भेस्टमेन्टमा सिआइटीको थियो।
उम्,
त्यसलाई भोलि बेचेर एनएफएसतिर छिरौँ भनेर मैले सोचेँ सर। त्यो गर्दा ठिक होला नि है?
हजुर, ठिक हुनुपर्ने हजुर।
हस्, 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 धन्यवाद सर, हस्।
हस्, thank you, thank you.
Dipendra sir, यो हजुरले गोर्खा फाइनेन्सको त्यो कन्भर्जन भन्नु पनि कति कुन डेट थियो सर?
27 गते।
यही साउन 27 गते सर?
यही साउन 27 गते।
भनेपछि त बाढी आउने भएछ त गोर्खा मानेमा।
हजुर।
सेयर त सप्लाई धेरै आउँछ होला नि त सर त्यसो भए।
केही छैन, 5-6 लाख किता छ हजुर, खाइदिन्छ बजारले।
देवेन दाई नमस्ते।
नमस्ते हजुर।
देवेन दाई, मसँग चाहिँ जिएफएल र म पनि हजुरको एउटा फलोवर्स नै हो दाई। म चाहिँ हजुरलाई फलो गरिरहेको छु अलि समयदेखि।
हजुर। उहुँ,
मसँग चाहिँ अहिले जिएफएल अनि सिएफसिएल चाहिँ मैले केही दिन अगाडि लिएको थिएँ, जस्तो जिएफएल 710मा लिएँ अनि सिएफसिएल चाहिँ 620मा लिएको थिएँ।
हजुर।
अनि मसँग भएको स्टक चाहिँ जिएफसिएल पनि थियो होइन, तर अहिले चाहिँ म भोलिको दिनमा चाहिँ जिएफएल र सिएफसिएलबाट मुभ भएर चाहिँ एनएफएसमा जान खोजिरहेको छु सर।
यो तपाईँहरूले जुन हिसाबले यो कसको माइक अन छ, एकचोटि बन्द गरिदिनु होला।
यो कुरा।
मेरो आवाज आइरहेछ है? त्यो जुन हिसाबले मलाई यहाँ एनएफएस को लागि सोध्दै हुन्छ, मलाई त भोलि 5 मिनटमा सर्किट नलागो अरू सबै मान्छेले सबै कुरा बेचेर एनएफएस किन्ने जस्तो लागिरहेको छ कि मैले कुनै गल्ती त गरिनँ जस्तो लाग्न थाल्यो। के हो यो? यो एनएफएस को बारेमा धेरै क्वेसन आयो। साथीहरू, मात्र एनएफएस बढ्ने होइन, पुरै मार्केट बढ्ने हो, सबै कुरा बढ्ने हो होइन। सो त्यति त्यति दौडिहाल्नु पर्ने एकदम तछाड मछाड गरेर प्लिज नकिन्नु होला, त्यति मेरो आग्रह है।
सर, मैले हजुरको कुरा सुनेर सिकेँ हो, सेयर मार्केटको बारेमा जाने हो। 16% प्रफिट भएको छ। अब हजुरकै कुरा सुनेर एनएफएसमा लागौँ भनेर मैले चाहिँ सोचेँ हँ।
ठिक छ हजुर, तर यदि पाए भोलि पाउँदैन भने पहिला साथीहरूलाई मौका दिउँ, तल तल खाम, त्यस्तो हाइपर भएर नखाम। त्यसबाट के हुन्छ भने महँगोमा किनिन्छ, महँगोमा किनिन्छ भने प्रफिट मार्जिन कम हुन्छ। त्यसैले बिस्तारै खाऊँ, धेरै हतार नगरौँ साथीहरू, यही भन्न खोजेको त्यति हो।
हस् sir, thank you sir.
Dipen दाई नमस्कार।
नमस्कार हजुर।
दाई, म चाहिँ हजुर एकदमै नयाँ फलोवर है।
हजुर गरिदिनु।
हजुरबाट केही ज्ञानको अपेक्षा गरेको छु दाई, मैले निरन्तर रूपमा हेरिरहेको छु। हजुरकै आइडियाबाट केही स्टकहरू लिएर अलिक राम्रै भएको छ दाई। हजुरलाई मैले म्यासेज पनि गरिरहेको हुन्छु दाई, यसो केही नयाँ कुरा सिकौँ कि भन्ने अपेक्षा लिएको छु दाइ। यसो कन्ट्याक्ट कसरी गर्न सकिन्छ होला भन्ने कुरो दाइ।
यो कन्ट्याक्ट त हो हजुर, यो कन्ट्याक्ट प्लेटफर्म त हो हाम्रो, होइन?
अब केही हजुरसँग विशेष ज्ञान लिउँ कि भन्ने सोचेको थिएँ कि दाइ मैले।
विशेष ज्ञानको लागि त समय छैन कि त आएर इन्टर्न गर्नु पर्यो। टाइम पाएको बेला म सबैसँग गफ गर्छु कि हजुर, यही सोसल प्लेटफर्म नै हो।
ए ए, हजुरको अफिस चाहिँ कुन ठाउँ दाइ?
मेरो टोखामा ग्रान्डी हस्पिटल नजिकै स्मार्ट डोर्स, त्यहाँ चेक गरेर आउनु होला नि है।
ए हुन्छ दाइ, हुन्छ, मैले हजुरलाई मेसेज नि गरिरहेको हुन्छु दाइ।
मेसेज त आजभोलि हेर्ने समय नै पाएको छैन।
लिइदिनु है त्यसमा चाहिँ।
अटोमेटेड मेसेज आउँछ होला आजभोलि, होइन?
हजुर हजुर, हो, त्यो अटो मेसेज आइरहेको हुन्थ्यो दाइ।
आउँदैन दाइ, अटो अटो म्यासेजै आउँदैन दाइ अहिले।
आउँदैन, म ठिक गर्छु त्यसो भए।
आउँदैन दाइ।
ठिक गर्छु।
दाइ, एउटा म्यासेज रिप्लाई गर्नुलाई एउटा स्टाफ राख्नु नि दाइ।
यदि कस
हुन्छ।
यदि
आइरहेको छ, आइरहेको छ।
ए बाबा, स्टाफले रिप्लाई गर्यो भने तपाईँहरूले त्यो फिल कहाँबाट पाउनुहुन्छ भन्नुहोस् त? यदि कसैलाई कसैलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ भने तपाईँहरूले मेरो फेसबुक दिपेन्द्र अग्रवाल पेज भन्ने छ, त्यसमा गएर फलो गर्न सक्नुहुन्छ।
होइन, फेरि यो हुन्छ नि। दाइलाई सोध्ने। दाइलाई।
यदि तपाईँको केही कुरा छ भने त्यहाँ राख्न सक्नुहुन्छ। तपाईँको पर्सनल कुरा पनि म पक्कै पनि अलिक ढिला होला तर रिप्लाई गरौँला है। धन्यवाद। अजितजी, हजुरको कुरा कम्प्लिट गर्नुहोस्।
होइन, दाइलाई सोध्नु भने नि त अब कुन स्टक किन्ने के कसो भन्ने सोध्ने हो दाइ, होइन? अनि यो दाइलाई आज यो यो भन्ने भनेर स्टाफलाई भन्नु भने सजिलो हुन्छ नि दाइ।
स्टाफलाई पनि थाहा हुन्न मेरो, फेरि यही त कुरा हो। म आफै आफ्नै हातबाट ट्रेडिङ गर्छु डेली। म स्मार्ट डोर्सकै अफिसमा बस्छु सङ्गमजी है।
दिपेन दाई,
हजुर सर, हजुर।
यो स्मार्ट डोर्समा चाहिँ तपाईँले पब्लिकबाट इन्भेस्टमेन्ट रेज गर्नुभएको छ कि तपाईँको सोल हो नि?
मेरो एक रुपियाँ पनि गरेको छैन हजुर। मैले
भनेको चाहिँ?
एक रुपियाँ पनि रेज गरेको छैन सर।
ए ओके ओके, ए तपाईँको सोल हो।
मैले जबसम्म त्यो एउटा गोल्डम्यान इन्भेस्टमेन्ट भन्ने छ, जबसम्म उसको खाता खुल्दैन तबसम्म म रेज गर्दिनँ, किनभने त्यो मेरो
ए, त्यो के भइरहेछ दाइ त्यो खाताको बारेमा नि?
अब नयाँ अध्यक्ष आएको छ, साथीहरूलाई जिम्मा लगाएको छु, कानुनी प्रोसेसमा गइरहेछौँ र अब पनि भएन भने धितोपत्रको बोर्डको खिलाफ हामी क्षतिपूर्तिको माग गर्दै वाणिज्य अदालतमा जाने तयारी गर्दैछौँ।
ए ओके, ए ओके, धेरै टाइम नलाग्ला दाइ अब त्यसो भए।
अब टाइम लाग्दैन सायद।
ए ओके।
कुरा यस्तो पनि भयो नि, म धेरै व्यस्त भएँ, गाह्रो भइदियो।
दिपेन दाइ, अनि जेएफएलमा राख्दा नै ठिक होला नि है?
उम्।
हजुर सर।
जेएफएल होल्डमै बस्दा ठिक होला कि यसो सिफ्ट हुँदा ठिक होला दाइ?
हजुर, होल्ड गर्दा हुन्छ हजुर, एकदम मजाले।
हस् हस्।
दिपेन्द्र दाई, तपाईँलाई त यहाँ मान।
दाइ, दाइको कुनै यो इन्भेस्टमेन्ट कम्पनी छैन दाइ?
मेरो गोल्डम्यान इन्भेस्टमेन्ट भन्ने थियो कि म पहिला त्यसको अध्यक्ष थिएँ, अहिले छुइनँ म त्यसमा।
हजुर।
तर साथीहरूको
हजुर। यो हाते जस्तो एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्यो भने चाहिँ सजिलो हुन्थ्यो होला नि दाइ इन्भेस्ट गर्न नि, अनि हामी जस्तो मान्छेहरूलाई नि।
हजुर, त्यही हातवे जस्तै थियो कि अजितजी, अनि 3 करोड समथिङको थियो होइन मतलब, अनि 39 जना जम्मा त्यसमा प्रमोटर थिए।
हजुर।
अनि धितोपत्र बोर्डमा त्यो रमेश हमाललाई के लाग्यो, उसले लगेर सिधै त्यसको खाता रोक्का गरिदियो र सिआइबीमा लेखिदियो यसमाथि अनुसन्धान गर।
हजुर। हजुर।
अनुसन्धान आजसम्म भइरहेछ, 3 वर्ष भइसक्यो, खाता खुल्दैन। कि त कारवाही गर कि त खाता खोल, दुई मध्ये एउटा काम त गर्नुपर्छ भनेर बारम्बार भनिरहेको छौँ। Let's see.
किनकि हामी जस्तो मान्छेलाई नि अब प्रमोटर अलिअलि हालेर भोलि पर्सि 500 हजारमा बेच्न पायो भने नि ठिक हुन्छ नि दाइ, होइन? 3 वर्षपछि अनलक पाइन्छ।
त्यही सपना त्यही सपना बोकेर त बनाएको थियौँ कम्पनी। तर यहाँ त कम्पनी भन्दा पनि कसैले लुट गर्छ, कसैले गैर कानुनी धन्दा गर्छ, कसैले सुन तस्करी गर्छ, कसैले ड्रग्स तस्करी गर्छ भने त्यसलाई चाहिँ सम्मान पाउँ, त्यसले सम्मान पाउँछ। तर कसैले कानुन अनुरूप एउटा कम्पनी खोल्छ भने त्यसले दुःख पाउँछ। यो देश यस्तै हो, सतीले श्रापेको देश हो हजुर।
दिपेन्द्र दाई, तपाईँलाई त यहाँ क्लब हाउसमा पनि धेरैजनाले मेसेज गर्छ होला है? तपाईँले त्यो मेसेजेसहरू पनि कहिले हेर्नुहुन्छ कि लाइक?
होइन, म मेसेन्जरमै हेर्छु। म यो क्लब हाउसमा मेसेज छ जस्तो लाग्दैन मलाई, के छ मेसेज छ र?
छ दाइ, छ छ।
पहिला त थियो, आजभोलि मेसेज ए रिक्वेस्ट ए अच्छा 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 अच्छा।
कति छ दाइ तपाईँको रिक्वेस्ट?
म 67 देखिरहेको थिएँ। ए ठिकै छ रहेछ हजुर। अँ, मलाई म धेरै सोसल मिडिया फ्रेन्डली छुइनँ जस्तो लाग्यो है। हस्, thank you.
दिपेनजी।
हजुर।
त्यो अस्ति हामीले त्यो इमेल पठाएको त्यसको केही फिडब्याक आयो? त्यो धितोपत्र बोर्डलाई नेप्सेलाई पठाएको।
अ, धितोपत्र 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 बोर्डबाट त आजसम्म पनि केही आएन। तर सिआइबीले चाहिँ उसलाई बोलाएको थियो, अनि उसले सबै कुरा त्यहाँ एक्सेप्ट गरेछ।
ए।
सिआइबीले भन्यो यस्तो यस्तो यो स्टेटमेन्ट तेरै छ, उसले पनि ल्याएको स्टेटमेन्ट त्यही थियो होइन, भनेपछि तैँले यो पैसा तिर्छस् कि तिर्दिनस् कि ठगीको मुद्दा चलाइदिउँ भनेर भनेपछि उसले सबै कुरा स्वीकार्यो। स्वीकारेपछि अब उसले शुक्रबार मलाई 6 करोड 88 लाख रुपियाँ पेमेन्ट दिन्छ भन्ने एउटा सहमति भएको छ। मूल पैसा पहिला दिन्छ अनि त्यसपछि।
राम्रो भएछ त्यसो भए। त्यो सबैले पठाएको इमेल काम गरेछ त्यसो।
अब शुक्रबार पहिला पैसा आउँछ हजुर, मलाई त अहिले पनि विश्वास छैन।
होइन भनेको नि एउटा जे होस् पोजिटिभ त भयो जे होस्।
पोजिटिभ भयो हजुर, साथीहरूले धेरै माया गर्नु भएको छ तर मलाई thank you so much.
पोजिटिभ। हो, हस्।
भोलि 15 अनि फ्राइडे 7 करोड लगभग के छ सर? अब यो 15 प्लस 7 22 करोडले कतिवटामा सर्किट?
कति ओडामा सर्किट त्यो त थाहा छैन, तर मार्केटमा दम चाहिँ धेरै छ। मैले एउटा करेक्सन मैले पनि खोजिरहेको छु, फेरि यसलाई नेगेटिभली नलिनु होला। टु इन्भेस्ट यो पैसाहरू इन्भेस्ट गर्नको लागि करेक्सन खोजिरहेको छु। हेरौँ पाउँछु कि पाउँदिनँ। मलाई मैले नपाएकै राम्रो। तर
कसरी हाम्रो टर्न भयो, कसरी हाम्रो टर्न भयो आज भन्नु त? अँ, कसरी हाम्रो टर्न भयो आज?
यो हात्ती तिन गुनाजीले माथि आएर बोल्न सक्नुहुन्छ वा ब्याक च्यानलमा केही लेख्नु छ भने लेख्नु होला, म तपाईँलाई रिप्लाई दिइहाल्छु है।
दिपेन सर,
हजुर।
हजुरले कुन ब्याङ्कबाट लोन लिनुभएको छ? हामी पनि त्यहीँ जाउँ कि भनेर। अलिक सस्तो, राम्रो, फुकुवाको लागि अलिक छिटो।
मैले तपाईँहरूलाई राम्रो ब्याङ्क चाहिँ ग्लोबल आइएमई हुन्छ, तपाईँलाई राम्रो ब्याङ्कहरू गरिमा विकास ब्याङ्क हुन्छ, तपाईँलाई राम्रो ब्याङ्क सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क हुन्छ, सिटिजन ब्याङ्क हुन्छ, यिनीहरू सबै राम्रा छन् है।
फुकुवा गर्न र बिचमा सेयर चेन्ज गर्नलाई त्यति चार्ज त गर्दैन?
एकदम एकदम सजिलो सजिलो छ यिनीहरू।
ए हस् हस् हस्, thank you.
साथीहरू अब ढिला भयो है, आजको कुरा पनि करिब करिब सिद्धियो।
देवेन दा, एउटा लास्ट त्यो तपाईँको त्यो रोक्काको कुरा फिनिस भएपछि त्यो गोल्डमेन इन्भेस्टमेन्टमा हामीले इन्भेस्ट गर्न मिल्छ?
हजुर। मिल्छ सर, मिल्छ। तर फेरि मैले भने 100 रुपियाँ हजुर।
अँ, कति कति रुपिसको भ्याल्यु हुँदा? हन्ड्रेड रुपिसमा हो?
मैले आजसम्म 100 रुपियाँ म फेरि म भन्छु, मेरो कुनै पनि कम्पनी यदि सुरुवाती फेजमा कसैले पैसा लगाएको छ भने 100 रुपियाँमै लिएका छौँ।
अँ।
मेरो कुनै पनि कम्पनी जसमा मेरो 51% भन्दा बढी स्टेक छ भने त्यसको आइपिओ 100 रुपियाँमै आउँछ होइन। मेरो कम्पनी यदि कुनै एउटा टाइम पिरियडसम्म रन भइसक्यो भने त्यसको टाइम भ्यालु गरेर यदि प्रमोटर सेयर कसैले लिन्छ भने बरु प्रमोटर सेयर महँगो हुनसक्छ, तर मेरो पब्लिक सेयरहरू 100 रुपियाँमा नै पाउँछ। तर जबसम्म तपाईँको गोल्डम्यान खुल्दैन तबसम्म म मेरो अरू कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट लिन म चाहिँ रेडी छैन। मेरो आफूलाई एउटा गिल्टी फिल हुन्छ कि मैले केही साथीहरूको पैसा रोक्का गराइदिएको छु जस्तो लाग्छ मलाई। सो जबसम्म त्यो त्यहाँबाट निस्किन्न तबसम्म हामी अरू कुनै थप कार्यक्रम साथीभाइहरूको साझा विकास र विस्तारको लागि म चाहिँ गर्नेवाला छुइनँ। मलाई अलिकति डर भएको छ। हात्ती तिन गुणाजी, मैले नम्बर चाहिँ दिन मिल्दैन, सरी है।
हजुरले मलाई मेसेन्जरमा तपाईँको के नामले मेसेज आउँछ त्यो पठाइदिनुहोस्, म अहिले हेरिदिन्छु है, त्यति गर्न सक्छु। तर पेजमा है, फेरि मेरो प्राइभेट मा 5000 साथी पुगिसक्यो। तपाईँहरूले गरेको सबै मेसेजहरू स्प्याममा जाँदो रहेछ कि, तर मेरो पेजमा तपाईँको डाइरेक्ट आउँदो रहेछ, मैले हेर्न मिल्छ। सो तपाईँको के नामले त्यहाँ छ त्यो बताइदिनुहोस्, म हेरिदिन्छु है।
दिपेन दाई अनि भाइबर ग्रुपहरूतिर पनि एड गर्न सकिन्छ कि?
भाइबर ग्रुपमा छ त हाम्रो, के भन्छ, हाम्रो ग्रुप छ, के भन्छ, के थियो, एकछिन है, म हेरिदिन्छु।
दिपेन सर, स्मार्ट ट्रेडर भन्छ।
स्मार्ट ट्रेडर्स भन्ने छ त, म यसको लिङ्क माथि राखिदिन्छु है।
दाइ, यो ग्रुप त एक्टिभ भएन नि दाइ।
हो सर, सरले केही पोस्टै गर्नुहुन्न त।
गर्छु, समय समय आउँछ हजुर। तर एउटा टच पोइन्ट हुनको लागि एउटा त्यो त हुनु पर्यो नि हामीसँग, होइन? त्यो त हुनु पर्यो नि हामीसँग, एउटा केही त हुनु पर्यो नि। म माथि पिन्ड लिङ्कमा हालिदिन्छु है।
अँ,
बाफ्रे, कति लामो यो। हेर्नुहोस् त, आयो? आयो साथीहरू?
आयो आयो।
ल, अब पुग्यो होला, साथीहरूले गफ गर्दै गर्नुहोस्। रात अलिअलि ढल्किसक्यो, म पनि आज धेरै बिजी भएको हुनाले छिटो थाकिसकेँ। सो भोलि पनि हजुरहरूसँग भेट हुन्छ। फेरि मैले भने हजुरहरू मात्र यहाँ एउटा इन्भेस्टर वा एउटा ट्रेडरको रूपमा म हेर्दिनँ, तपाईँहरूलाई म मेरो परिवारको रूपमा हेर्छु। त्यसैले मलाई पनि तपाईँहरूसँग कुरा गर्नु त्यति नै मन लाग्छ जति हजुरहरूलाई लाग्छ। सो आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम भाइ।
जय सियाराम दिपेन भाइ।